नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी आजको बसाइमा पनि तपाईहरूको साथमा केही फुटकर मनछुने कथाहरूको साथमा उपस्थित भइसकेको छु र आज वाचन हुन लागेका कथाहरू सबैलाई निरञ्जन ढकालज्यूले लेख्नुभएको हो। उहाँका मैले यसभन्दा अगाडि पनि केही राम्रा कथा उपन्यास वाचन गरिसकेको छु। सुन्नुभएको छैन भने सुन्न सक्नुहुन्छ। तपाईहरूलाई आजका कथाहरू मन पर्यो भनेदेखि लाइक, कमेन्ट, सेयर गर्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिराख्नुहोला। आगामी बसाइमा यस्तै कथा उपन्यास तपाईँले निरन्तर सुन्न पाइरहनुहुनेछ र तपाईँका पनि आफ्ना जीवन भोगाइका घटना कथा भएदेखि pradeepcentury2015@gmail.com सम्प्रेषण गर्न सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। तपाईँले पठाउनु भएका तपाईँका लेखलाई म प्राथमिकताका साथ प्रसारण पनि गर्नेछु। आजको बसाइमा केही कथाहरू सुन्नेछौँ र पहिलो कथा रहेको छ सपना। सपना राम्रो थिएन, अह फिटिकै राम्रो थिएन। उसको मृत्यु कसरी राम्रो हुन सक्थ्यो? म झलास्स बिउजिएको थिएँ। जाडो महिना भए पनि शरीर पसिनाले भिजेको थियो अनि मन डराएको थियो। यसो घडी हेरेँ, बिहानको 4 बज्न लागिसकेछ। हजुरआमाले भनेको सम्झिएँ, बिहानको सपना पुरा हुन्छ बाबु। म झन् डराएँ। कामिरहेको मेरो मुटु झन् धेरै काम्यो। डराइरहेको म झन् धेरै डराएँ। म अक्सर उसलाई सपनामा देखिरहन्थेँ। सधैँ हाँसो खुसी नै हुन्थ्यो सपनीमा पनि, तर आजको सपना भने मिठो थिएन। आजको सपना तितो थियो, निम जस्तै तितो। मैले डराउँदै फोन गरेँ मेरी प्यारीलाई, मेरी मायालुलाई। उसले एकै घन्टीमा उठाई र निन्द्रामै बोली, किन यति राति फोन गरेको मेरो बाँदर, याद आयो मेरो? मैले हतपत मनको तलतल मेट्न खोजेँ। तिमी ठिक त छौ नि कृपा, तिमीलाई केही त भएको छैन नि? उसले अलिक चनाखो भएर बोली, म ठिक छु काले, के भयो तिमी ठिक त छौ? मैले भने, म ठिक छु, तिम्रो याद आइरहेछ त्यसैले कल गरेको यार। उसले भने, मिस you to मेरो बाँदर। ऊ कहिले बाँदर भन्थे, कहिले काले भन्थे त कहिले प्यारो मान्छे भन्थे। उसले जे भने पनि सुनिरहँ झैँ लाग्थ्यो। अरूले त्यही शब्द भन्दा रिसाउने म उसले त्यही शब्द भन्दा मुस्कुराउने गर्थेँ। मैले बोलेँ, ल ल सुत है। उसले भने, नाइ, अब उठाएपछि बोल मसँग। मैले भने, पर्दैन सुत। उसले भने, नाइ। अह, उसको जितको अगाडि मैले जित्नै सकिनँ, म हारेँ। उसँग 15 मिनट जति कुरा गरेँ, अन्य कुरा गरेँ, तर मैले उसलाई सपनाको कुरा भने भन्दै भनिनँ। मैले आवश्यक नै ठानिनँ। कुरा सकिएपछि उसले फोन राखी। म निदाउने कोसिस गर्न थालेँ, तर अह सकिनँ। म अनिदो बिहानीमा कृपासँगको पहिलो भेट अनि हाम्रो प्रेमको सुरुवात सम्झिन थालेँ। चिया खान जाँदा बसेको माया। म सधैँ उनीहरूकै क्याफेमा चिया खान जान्थेँ अनि चुरोट पनि। चियासँग चुरोट भएन भने जति नै चिनी हाले पनि चिया खल्लो नै लाग्छ। त्यस्तै हो मेरो लागि कृपा पनि। ऊ चियासँग मैले खाने चुरोट हो। उसको बाबा अनि मम्मी बस्नुहुन्थ्यो क्याफेमा। एक दिन बिहानै पुगेको थिएँ चिया र चुरोट खान भनेर। मङ्गलबारको दिन थियो। म टेबलमा बसेर चिया अनि चुरोटसँग आफ्नो बिहानीको सुरुवात गर्दै थिएँ। अचानक उसको मामुले उसलाई बोलाउनु भयो, कृपा एकपल्ट यता आउन। मैले आफ्नो मुन्टो बटारेर उता हेरेँ। त्यो दिन पहिलोपल्ट कृपालाई देखेको थिएँ। क्याफेमा दैनिक जस्तो गए पनि मैले उसलाई पहिले कहिल्यै देखेको भने थिइनँ। मैले उसलाई निहालेँ। भर्खरै नुहाएर आएकी, भिजेको लामो केश, तप तप पानीका थोपाले उसले लगाएका वस्त्र केही भिजेका थिए। मिलेको छाती, छिनेको कम्मर, गुलाबी ओठ अनि सुन्दर मुहार। एक पलमा मेरो मन लोभिएको थियो। उसलाई एक नजर हेर्दैमा मैले आफूले आफूलाई गुमाइसकेको थिएँ। मलाई निकै सुन्दर लाग्यो उसको रूप अनि उसको शरीर। म आकर्षित भएँ। उसले मामुसँग कुरा गर्दै गर्दा मुसुक्क मुस्कुराई। उसको मुस्कान सबैभन्दा सुन्दर थियो, ऊभन्दा पनि सुन्दर, बिहानीको लालीभन्दा पनि सुन्दर, आकाशको जुनभन्दा पनि सुन्दर। त्यो मुस्कानले अर्को पनि तीर मनमा हानेको थियो। तर एकैछिनमा ऊ भित्र गई। म त्यतैतिर हेरिरहन थालेँ, कतै ऊ निस्किन्छ कि भनेर। तर अँ, उसलाई हेर्ने दोस्रो मौका भने मलाई मिलेन। म प्यासी भइसकेको थिएँ उसको रूपको अनि उसको मुस्कानको। मेरो नजर बारम्बार उसकै खोजीमा डुल्न थाले। चुरोटभन्दा पनि ज्यादा नसा थियो कृपामा। अर्को एउटा बहाना भेटाएँ म क्याफेमा जानुको। रङ्गीन फुल देख्दा नलोभिने भमरा कुन होला र आखिर म पनि त लोभी भमरा थिएँ।
फुलसरी फक्रिएको उसको शरीर अनि जुन जस्तै बलेको उसको रूपले यो भवरालाई पनि लोभ्यायो। म हरेक दिन क्याफे जान थालेँ अनि त्यही रूप त्यही मुहार खोज्न थालेँ, तर हप्तौसम्म पनि फेरि मैले उसलाई देखिनँ। एक दिनको झझल्को देखाएर हराई कृपा। मनमा आगो बलेको थियो अनि तृष्णा बढेको थियो। फेरि उसलाई देख्ने मौका मिलेन। फेरि उसलाई नदेखेरै महिनौ बित्यो। एकपल्टमा मोहित भएको थिएँ म। यतिका दिन नदेख्दा भने उसलाई मैले बिर्सनै लागिसकेको थिएँ। तर एक दिन साँझ पख उसलाई बाटोमा फेरि देखेँ। त्यो पहिलो दिनको सारा याद ताजा भयो। आज ऊ पहिलो दिनको भन्दा पनि सुन्दर भएकी थिए। Pink T shirt, quarter pant अनि पिङ्क जुत्ता, गाजलु नयन, कोरेको कपाल, ऊ झन् धेरै सुन्दर देखिएकी थिए। म उसको नजिकैबाट गएँ। अत्तरको मिठो बास्ना मेरो नाक हुँदै मनसम्म पुग्यो। थाहा छैन किन उसको नजिकैबाट जाँदै गर्दा एउटा छुट्टै आभास भयो। म सम्झिन सक्छु मेरो ढुकढुकी बढेको थियो। म बुझ्न सक्थेँ कि त्यो केवल आकर्षण थियो, तर ऊ मनमोहक थिए। बिर्सनै लागेको उसलाई मैले फेरि सम्झिन थालेँ। मलाई अब उसँग नजिक हुनु थियो जसरी भए पनि। म हरेक दिन क्याफे धाउन थालेँ, तर उसलाई देख्दैनथेँ। एक साँझ जब म उसैको बारेमा सोच्दै थिएँ, मलाई एउटा जुक्ति याद आयो। म उसको बाबासँग फेसबुकमा एड थिएँ। सधैँ क्याफेमा जानेमा उसको बाबासँग राम्रो चिनजान थियो। मैले उसको बाबाको प्रोफाइल खोलेँ र त्यहाँ उसको नाम खोज्न थालेँ। खासै समय लागेन, सजिलै उसको प्रोफाइल भेटेँ, रिक्वेस्ट सेन्ड गरेँ। बेलुकी पख एक्सेप्ट भयो। यो खुसी थियो मेरो लागि। कति सजिलै एक्सेप्ट गरेकी थिए। यसो हेरे ऊ अनलाइन थिए। म कुरा गर्न थालेँ। ऊ ढिला रिप्लाई दिन्थे, तर दिन्थे। केही बेर कुरा गरेपछि उसले सोधी, मलाई चिन्नुहुन्छ र हजुरले? मैले भने, म तिम्रो क्याफेमा आइरहन्छु। उसले भने, अनि मेरो आइडी कसरी पाउनुभयो? मैले भने, तिम्रो बाबासँग एड छु म। उसले भने, ए हो र। मैले उसको बारेमा अन्य जानकारी लिएँ। ऊ स्नातक प्रथम वर्षमा भर्खरै भर्ना भएकी रहेछ अनि म स्नातक भर्खरै सकाएर बसेको थिएँ। सायद उसको बाबालाई चिनेको भएर होला उसले पनि धक नमानी बोली। मेरो खुट्टा भुइँमा थिएन। मैले त्यो रात उसका सारा तस्बिरहरू एक एक गरेर हेरेँ। ऊ साँच्चै निकै राम्री थिए। त्यसपछि हामी साथी भयौँ। हरेक दिन बोल्न थाल्यौँ। ऊ खुलेर बोल्थे निर्धक्क भएर। मलाई एउटै डर थियो, यति राम्री मान्छेको पक्कै बोयफ्रेन्ड छ होला भन्ने। म हरेक दिन उसको क्याफे जान्थेँ। म उसलाई पनि क्याफेमा आउन आग्रह गर्थेँ। उसले हरेक दिन हुन्छ भन्थे, तर आउँदैनथे। म ऊ आउँछ कि भन्ने आशा राख्थेँ, तर ऊ हरेक दिन झुक्याउने गर्थे मलाई। अनि मैले केही भन्दा हाँसेरै टारिदिन्थेँ। अब भने म विश्वस्त भएको थिएँ कि ऊ आउँदैन क्याफेमा। मैले बोलाएर अब उसलाई नबोलाउने विचार गरेँ। अर्को दिन मैले बोलाइनँ उसलाई, तर सधैँको समयमा क्याफेमा गएँ। म विश्वस्त थिएँ ऊ आउँदिन भनेर। म चुरोट अनि चियामा रमाउँदै थिएँ, तर त्यही दिन ऊ क्याफेमा आई। ऊ आइपुग्दा म चुरोट तानिरहेको थिएँ। ऊ सधैँ झैँ सुन्दर भएर आएकी थिए। मैले हत्तपत्त चुरोट लुकाएँ। उसले पनि मलाई देखी। मैले तानेको चुरोटको धुवाँ छातीमै रोकेँ। न त ऊ मलाई हेरेर मुस्कुराई, न त म नै उसलाई हेरेर मुस्कुराउन सकेँ। ऊ उसको आमा भएतिर गई। म उसलाई हेरिरहेँ। ऊ उता फर्केको बखतमा धुवाँ छोडिदिएँ। म डराएँ कतै उसले मैले चुरोट खाएको देखे कि भनेर। ऊ आमा बाठोमा गएर कुरा गर्न थाली। यही मौकामा मैले चुरोट निभाएँ अनि चिया मात्र पिउन थालेँ। चुरोट थिएन मसँग, तर आज मेरो सामु कृपा थिए अनि चिया थियो। उसले एकैछिन आमासँग कुरा गरी। म चुरोट निभाएर चिया मात्र पिउँदै थिएँ। जाँदै गर्दा उसले कर्के आँखा लगाएर मलाई हेरी। उसको हेराइ नसालु थियो। बेलुकी कुरा भयो, ऊ रिसाई। मैले चुरोट तानेको उसले देखेकी रहेछ। उसले सोधेकी थिए, चुरोट खानुहुन्छ हो? मैले कुरा नलुकाएरै भनिदिएको थिएँ, हो। उसले च्याटमै केही बेर गाली गरी। म उसको गाली बनेर आएका हरेक शब्द पढेर एक्लै मुस्कुराउँदै बसेँ। उसले बाचा गर्न लगाई, कहिले पनि चुरोट नखाने। म सजिलै मान्न सक्दैनथेँ, तर उसले धेरै कर गरी। बाचा गरिदिएँ अब खान्ना भनेर। तर यसको लागि उसको सामु मैले शर्त राखेको थिएँ। मैले उसको मोबाइल नम्बर मागेको थिएँ। उसले सजिलै आफ्नो नम्बर पनि दिए। म खुसी नै थिएँ। कृपा मेरो नजिक हुन थालेकी थिए। मसँग उसको नम्बर थियो। हामी एकअर्कासँग धेरै नै नजिक भयौँ। सबै कुरा एकअर्कालाई भन्न थाल्यौँ, एकअर्कालाई बुझ्न थाल्यौँ। यत्तिका बेलासम्म मैले थाहा पाइसकेको थिएँ कि उसको बोयफ्रेन्ड छैन भनेर। त्यही मौकामा हामी बोल्न थालेको करिब 4 महिनापछि मैले उसलाई प्रेम प्रस्ताव राखेको थिएँ। उसले पनि सजिलै मेरो प्रस्ताव स्वीकारेकी थिए। हामी एकअर्काको प्रेममा लिप्त भएका थियौँ। हामीले एकअर्कासँग सबै कुरा साट्न थाल्यौँ, तन अनि मन दुवै। हामी भेट्थ्यौँ, घन्टौँसम्म साथै बस्थ्यौँ, दुःख सुख बाँड्थ्यौँ, प्रेम साट्थ्यौँ। कहिले मन सुम्पिन्थ्यौँ त कहिले तन। हामी खुसी थियौँ, कुनै बाधा कुनै समस्या थिएन। सुरुमा आकर्षण भए पनि अब भने मैले उसलाई चोखो माया गर्न थालिसकेको थिएँ। उसको प्रेम मेरो लागि नसामा बग्ने रगत जस्तै भइसकेको थियो। ऊ बिनाको जिन्दगी मैले कल्पना गर्न नसक्ने भएको थिएँ। उसँग छुट्टिने कल्पनाले मात्र पनि मेरो नयन भिजाउँथ्यो। एकअर्कासँग कहिले नछुटिने कसम हामीले पनि खाएका थियौँ। यस्तो लाग्थ्यो कि हामी केवल एकअर्काको लागि बनेका हौँ अनि एकअर्कासँग खुसी पनि छौँ। सपनाले झस्काएर बिउझिएको म खाटमा सुतेरै यो सबै सम्झिरहेको थिएँ। सपनामा कृपाको मृत्यु देख्दा निकै डराएको थियो मन। कतै उसलाई गुमाउने पो हो कि? म झन्झन डराएँ। पसिना अझै ओभाएको थिएन। निदाउने कोसिस त धेरै गरेँ तर सकिनँ। निन्द्रा नै परेन। मन बेचैन भयो। मैले कतै कृपालाई गुमाउन पर्ने त होइन। मन झन्झन आतियो, मन झन्झन बहकियो। म सक्दैनथेँ कृपालाई गुमाउन। कृपा भन्नु नै मेरो मुटु भइसकेकी थिए। मनमा नै भगवान्सँग प्रार्थना गरेँ मेरो कृपालाई केही नहोस् भनेर। बरु जे हुनु छ मलाई होस्, तर मेरी प्यारीलाई केही पनि नहोस् भनेर। कृपा भन्नु नै म अभागीको जिन्दगी भइसकेकी थिएँ। ऊ बिना जीवन जिउन त के, म मुस्कुराउनसम्म पनि नसक्ने जस्तै भइसकेको थिएँ। यति धेरै माया गर्ने कृपालाई मैले कसरी गुमाउन सक्थेँ? यो मेरो मनको बाघ थियो। सपनाको बारेमा मैले कृपालाई केही पनि नभन्ने निर्णय लिएँ। म उसलाई दुखाउन चाहन्नथेँ, म उसलाई तर्साउन चाहन्नथेँ। दिनहरू सधैँ झैँ सुमधुर चल्न थाले। हामी एकअर्काको प्रेममा मस्त थियौँ। म उसको माया अनि ऊ मेरो मायामा डुब्ने गर्थ्यौँ, भेट्थ्यौँ, घुम्थ्यौँ, रमाउँथ्यौँ। मैले सपना देखेको पनि महिनौ बित्यो। त्यस्तो अशुभ केही पनि त भएन। अब भने म विश्वस्त भएँ, त्यो सपना पुरा हुँदैन भनेर, त्यो सपनाले मेरो कृपालाई मबाट खोज्दैन भनेर। यस्तो लाग्यो म व्यर्थै डराएछु, म व्यर्थै तर्सिएछु। तर जब म विश्वस्त भइसकेको थिएँ कि सबै ठिक छ भनेर, तब पहिलोपल्ट हाम्रो प्रेममा बाधा आउने सङ्केत देखा पर्यो। एक दिन फोनमा कुरा गर्दै गर्दा कृपाले सोधी, मेरो लागि के गर्न सक्छौ निरञ्जन? मैले उसलाई विश्वस्त पार्ने हेतुले भने, तिमी भन न मात्र, सबै सक्छु। उसले सोधी, म अरू कसैको भएँ भने? मैले फिस्सा हाँसेर भने, मेरो कृपालाई मसँगबाट स्वयं कृपाले बाहेक अरू कसैले खोज्न सक्दैन। उसले अचानक भनी, अँ तिमी त्यसो भन्दै गर, अर्कैले लैजान्छ मलाई। मैले भने, तिमीलाई बिहेको मण्डपबाट पनि उठाएर लिएर आउँछु कृपा। ऊ केही निराश भएर बोली, मलाई हेर्न केटा आउँदैछ अरे। मैले भने, कसम? उसले भने, कसम मेरो काले, म तिमी बिना बाँच्न सक्दिनँ। मैले भने, म पनि त सक्दिनँ बाँच्न। उसले भने, म के गरौँ काले? मैले भने, अब घरमा भन्नुपर्छ कृपा हामीले हाम्रो बारेमा। उसले भने, डर लाग्छ नि। मैले भने, अब डराएर हुन्न, नत्र तिमीले मलाई अनि मैले तिमीलाई गुमाउनुपर्छ। गुमाउनु पर्ने कुरा सुनेरै होला सायद उसको बोली मलिनो भयो। सजाएका ती सुन्दर सपनाहरू त्याग्न कसलाई रहर हुन्छ र? उसले भन्न लागि, म तिमीलाई गुमाउन चाहन्न, तर बाबा मम्मीलाई कसरी भन्नु? मैले भने, अहिले नै भन्न जरुरी छैन, पहिला त्यो हेर्न आउने केटाको सामना गर न। उसले भने, तर एक न एक दिन त बाबा मम्मीलाई भन्नै पर्छ नि यार। मैले भने, पहिला यो केटासँग बिहे गर्दिनँ भनिदेऊ, अनि घरमा कुरा चल्दा मेरो कुरा गर न। उसले सोधी, तिम्रो घरमा मान्नुहुन्छ त? मैले भने, मान्नुहुन्छ नि यार। उसले भने, हस् त्यसै गर्नु पर्ला। लभ you मेरो बाँदर, मेरो काले। लभ you to मेरो काली, मैले चिन्तित हुँदै भने। यता मलाई मन पोल्न थालिसकेको थियो उसलाई केटा हेर्न आउने कुराले। कतै मेरो कृपा अरू कसैको भइजाने त होइन। एउटा शङ्का मनमा उब्जियो। मलाई त्यही शङ्काले भित्रभित्रै पोल्न थाल्यो। अबका दिनहरू केही कठिन हुने मैले आकलन काटिसकेको थिएँ। ढिलो होस् या चाँडो, आखिर त्यो दिन त आउनु नै थियो। मैले नै फेरि उसलाई सोधेँ, केटा कहिले आउने रे हेर्न? उसले भने, भोलि आउँदैछ, म मोबाइल अफ गर्छु, तिमी चिन्ता नगर है। मैले भने, हस्। तर जाल्याउने उसैसँग, जिस्काएँ उसलाई। उसले भने, त बाँदर, अब उसैसँग जाने हो। यति भनेर ऊ हाँसे। मलाई थाहा थियो ऊ जिस्किँदै थिए।
त्यसपछि हामी बीच केही बेर प्रेमिल कुरा भए। हामी एकअर्कालाई शब्दबाटै प्रेम गर्न थाल्यौँ, एकअर्कामा हराउन थाल्यौँ, सँगै भएको आभास गर्न थाल्यौँ अनि केही बेरमा फोन राख्यौँ। यता मनमा चिसो पसेको थियो, मलाई डर थियो यता कृपाले नमाने पनि उसको परिवारले जबरजस्ती बिहे गरिदिए भने, कृपाको जोड चलेन भने म त पागल हुनेछु उसलाई गुमाएर। मैले कमाएको नै कृपा मात्र त हो, उसैलाई फेरि कसरी गुमाउन सक्थेँ? उसलाई गुमाउँछु भनेर सोच्दा मात्र पनि यो मन दुख्न लाग्थ्यो। रात जसोतसो कटाएँ, कहिले गीत, कहिले तारा, कहिले जुन हेरेर, केही समय खाटमा पल्टिएर, तर निदाउन निकै कठिन पर्यो। बिहानी पख झकाएँ, उठेँ। आज कृपाको फोन पनि आएको थिएन अनि म्यासेज पनि। मनमा छटपटी चलिरहेकै थियो। छटपटीकै बीच फोन लगाएँ मेरी प्यारीलाई, तर फोन लागेन। उसले फोन अफ गरिसकेकी थिए। उसले नआत्तिउ है भनेको मन झन् झन् आत्तियो। अब कुर्नु थियो कृपालाई बेलुकीसम्म। मनमा बेचैनी बोकेर, मनमा त्रास बोकेर, मनमा डर बोकेर कसैलाई कुर्न निकै गाह्रो हुँदो रहेछ। मलाई कुर्नु थियो कृपाको फोन अनि उसले दिने खबर। खुसीको खबर पाए त ठिकै हो, तर खबर दुःखको भयो भने भन्न हो, सधैँ राम्रो मात्र कहाँ सोच्दो रहेछ र नराम्रो पनि सोच्दो रहेछ। त्यो दिन त झन् नकारात्मक मात्रै सोचिरह्यो मनले। यता त्यता दिन कटाएँ। साँझको झ्याउकेरी झ्याउ झ्याउ गर्न थाले। सुरज पनि आफ्नो घर फर्किन थाल्यो, चरीबरी पनि बास बस्न थाले। म भने अझै कुर्दै थिएँ मेरी कृपालाई। प्रेमी भएर पनि यो दिन बिताउन निकै गाह्रो भयो। सायद यो डरले नै त होला आफ्नो प्रेमिका गुमाउने डर। अझ त्रास, डर अनि बेचैनीले भन्दै थियो कि म कृपा बिना बाँच्नै नसक्ने भइसकेको थिएँ। रातमा मात्र आयो उसको फोन। उसको फोनसँगै मेरो ओठ मुस्कुरायो। मेरो बेचैन मन केही शान्त भयो। हतपत फोन उठाएँ अनि सोधेँ, के भयो आज, बिहे गर्दिन भनिदियौ नि? उसले मेरो कुरा भुइँमा खस्न नपाउँदै बोली, मैले सकिनँ काले बाबा मम्मीलाई मनाउन, मैले सकिनँ फकाउन बाबा मम्मीलाई, मेरो बिहे उसैसँग गरिदिने रे काले, म के गरौँ? मैले भने, नजिस्क्यौ न यार, झुट नबोला। उसले भने, साँच्चै हो काले, मेरो केही चलेन, मैले बिहे गर्दिनँ भन्दा भन्दै पनि मान्नु भएन। उसको कुराले नयनमा आँसु भरियो, कता कता मुटु चस्के झैँ भयो। मैले मलिनो स्वरमा सोधेँ, छोडेर जान्छौ त कृपा त्यसो भए तिम्रो यो कालेलाई? मारेर जाऊ है त्यसरी जाँदै गर्दा, बरु सिन्दुर मेरै रगतको बनाऊ, तर मलाई मारेर जाऊ। मेरो कुराले उसको मुटु चस्किएछ सायद। उसले अचानक गाली गरी, चुप काले, जे नि बोल्छ, म तँलाई छोडेर जान्छु त, म पनि तँलाई माया गर्छु, तैँले मात्र माया गरेको हो र? मैले भने, अनि फेरि बिहे किन अर्कोसँग? उसले भने, हे भगवान, जिस्केको के मेरो कान्छु, I love you, sorry. ऊ लाडे पल्टिन थाली। मैले सोधेँ, त्यसो भए तिम्रो बिहे हुन्न त? उसले भने, हुन्छ नि बिहे। मैले भने, ह्या के भन्छ? ऊ हाँसे र भने, तँसँग के मेरो काले? उसले जिस्क्याई फेरि पनि। यसपटक भने मलाई केही राहत पुग्यो, खुसी भयो, बेचैनी हट्न लाग्यो। मैले सोधेँ, उसलाई रिजेक्ट गरेको हो? उसले भने, मैले उसलाई भनिदिएँ कि मेरो अरू कसैसँग प्रेम छ, म बिहे गर्दिनँ भनेर। मैले भने, यति धेरै माया गर्छौ है? उसले भने, गर्छु नि काले, मेरो सबै तनै त होस्, माया के हो तँबाट नै बुझेँ सिकेँ, अब तँलाई कसरी छोडौँ? कोही आफ्नो मुटुसँग छुटिएर बाँच्न सक्ला र? मैले भने, I love you कृपा। उसले भने, I love you too Niranjan. त्यसपछि उसले मलाई त्यो दिनको धेरै कुरा सुनाए। म सुनिरहेँ, तर उसले अझै पनि उसको बाबा मम्मीलाई भने मेरो बारेमा भनेकी थिइन। अब उसले मेरो बारेमा भन्नु थियो बाबा मम्मीलाई। एउटा बाधा त पार गरियो, अब अर्को बाधा हाम्रो सामु आएको थियो। उसले दिनभरिको सबै कुरा सुनाइसकेपछि फेरि सोधी, बाबा मम्मीलाई भनिदिनु त्यसो भए हाम्रो बारेमा? मैले भने, पक्कै, किन बिहे नगर्ने सोध्नुहुन्छ, त्यति बेला भनिदेऊ। उसले सोधी, मसँग बिहे गर्न तयार हुनुहुन्छ र हजुर? मैले भने, तयार छु नि। उसले हस् भनी। उसले अब बाबा मम्मीलाई हाम्रो सम्बन्धको बारेमा सबै कुरा जानकारी गराउने भई। यसको परिणाम जे पनि हुन सक्थ्यो, थाहा छैन। उहाँहरूको नजरमा म कस्तो खालको मान्छे थिएँ। मनमा डर थियो। केही बेरपछि हामी सुत्यौँ। मेरो मन आत्तिन थालिसकेको थियो, मेरो मन डराउन थालिसकेको थियो। कता कता पोले झैँ चस्के झैँ हुन्थ्यो। म सधैँ त्यही क्याफेमा गएर चुरोट खाने गर्थेँ। पक्कै पनि उसको बाबा मामुले मान्नुहुन्न भन्ने लाग्यो, तर डराएर पनि त भएन।
आखिरमा डराउनु भनेको कृपालाई गुमाउनु हो। कसरी गुमाउन सक्थेँ यति धेरै माया गरेकी कृपालाई? उसको एक वचनमा चुरोट छोडिदिएको थिएँ। भोलिपल्ट उसँग भेट भयो। उसको मुहार मलिनो थियो, रुन्चे रुन्चे देखिन्थ्यो। उसलाई सोधेँ, के भयो आज किन सेन्टी? उसले भन्न लागि, मैले सबै भने बाबा आमालाई तिम्रो बारेमा। मैले भने, हो र, के भन्नुभयो? उसले भने, थाहा छ तिम्रो कारण सबै कुरा बिग्रियो, मान्नु भएन, तिमीसँग बिहे हुँदैन अरे। मैले भने, होइन होला। अचानक ऊ रुन थाली। म उसलाई अँगालोमा बाँध्न थालेँ। ऊ रुँदै बोल्न लागि, यो सब तिमीले चुरोट खाएर त हो नि। मैले भने, ह्या त्यस्तो नै हुन्छ? उसले भने, हुन्छ नि, कसरी मनाउनु बाबा मम्मीलाई? मैले भने, मिलाउन, अहिले खाँदैन भनेर। उसले भने, म सक्दिनँ, हिजो कति गाली खाएँ, मलाई भगाउ निरञ्जन। मैले भने, भागेर बिहे गर्छौ र? उसले भने, गर्छु नि। मैले भने, पख, एक दिन म आफै कुरा गर्छु तिम्रो बाबा मम्मीसँग, अनि भएन भने भागौँला, भाग्नु राम्रो पनि त होइन। उसले भने, हस् छिटो गर, म सक्दिनँ छुटिएर बस्न। मैले हस् भने। उसले रुन कम गर्न थाली। केही बेरमा रुन बन्द पनि गरी। खाजा खायौँ अनि कुरा गरेर निस्क्यौँ। बेलुकी खाना खाएर खाटमा पल्टिँदै बसेँ अनि फेसबुक खोलेँ। केही बेरमा मैले उसको बाबाको प्रोफाइलमा नयाँ फोटो देखेँ। फोटोले मेरो होस हवास उडायो। भिरबाट झरेको झैँ भयो। फोटो अरूको होइन, मेरै कृपाको थियो। मन चस्कियो, आँसु खस्यो। त्यो फोटोले सारा खुसी लुटिदियो। उसको स्वयम्वरको तस्बिर थियो, त्यो पनि अरू कसैसँग। तर उसले त भनेकी थिए ऊ अरूसँग होइन मसँग बिहे गर्न चाहन्छे। उसले त्यो केटालाई अस्वीकार गरिदिए, तर त्यो तस्बिरले भन्दै थियो कि कृपाले मसँग झुट बोली। मैले फोटोमा कमेन्टहरू हेरेँ। बधाईको ओहिरो लागेको थियो। ऊ मुस्कुराएकी थिए। फोटोहरू हेर्दै गएँ। कतै टिका लगाएको फोटो, कतै माला अनि कतै औँठी लगाएको फोटो। उसले मसँग झुट बोलेकी थिए। उसले मलाई झुक्क्याएकी थिए। मेरो आँसु बगिरह्यो। मेरो अगाडि भएको सबै कुरा हराए। म खाली भएँ। केवल कृपाको मुहार आँखा अगाडि नाचिरह्यो। म यही सोच्न थालेँ, आखिर यति धेरै माया गरेकी कृपाले मलाई कसरी धोका दिन सक्थे? अनि फेरि यो सत्य होइन भनौँ भने ती तस्बिरहरूले सबै कुरा बोल्दै थियो। के साँच्चै कृपाले मलाई धोका दिएकै हो त? म सोचिरहेँ। कृपालाई फोन गर्ने हिम्मत पनि भएन। आजसम्म कहिले शङ्का नगरेको उसले आज अचानक यो सब गरेकी थिए। के मेरो विश्वासमाथि घात भएको हो त? तस्बिरले त्यही भन्दै थियो। म कमजोर भएँ। सबैभन्दा ठुलो घात भएको थियो मलाई। आखिर मसँग नाटक गर्दा गर्दै ऊ कोही अरूको हुन लागिसकेकी थिए। उसले मसँग झुट बोलिरहेकी थिए। म उसको फोन कुरिरहेँ। मलाई सुन्नु थियो उसका झुटहरू, मलाई हेर्नु थियो अझै कति तल गिर्न सक्थे मेरी कृपा। अब त उसलाई मेरी पनि कसरी भन्न सक्थे, जबकि ऊ कोही अरूको हुँदै थिए। एक घन्टा जतिपछि उसको फोन आयो। मेरो आँसु रोकिएको थिएन। मैले उठाएँ। उठाउने बित्तिकै उसले बोली, मेरो कालु के गर्दै? उसको यो वाक्य तीर बनेर छिरो मुटुभित्र अनि मुटुका हरेक कुना कुना घोच्न थाल्यो। यस्तो लाग्यो कि ऊ जिस्काउँदै थिए मलाई अनि मेरो चोखो प्रेमलाई। तैपनि मैले पीडा लुकाएरै भने, ठिक छ तेरो नि। उसले जवाफ दिए, ठिक छ। मैले उसको मन चोर्न सोधेँ, भन्यौ त बाबा मम्मीलाई? उसले भने, मैले भनेको होइन, मान्नु भएन भनेर। मैले तिर हाने, त्यसो भए भागौँ हामी भोलि। उसले भने, के भाग्ने? मैले सोधेँ, किन भाग्दैनौ मसँग? उसले भने, होइन, आजको भोलि त कसरी भाग्नु, तयारी त चाहियो नि। मैले भने, कहिले भाग्ने त? उसले भने, एक हप्ता अति पखन अनि भाग्ने, त्यतिन्जेल तयारी गर्ने, पैसाहरू जाने ठाउँ हुँदैन। ऊ कति मिठो झुट बोल्दै थिए। मलाई थाहै नदिई अरूसँग स्वयंवर गरिसकेकी थिए अनि मसँग भाग्छु भन्दै थिए। यो दोहोरो चरित्र मैले बुझ्नै सकिनँ। आखिर किन गर्दै थिए यो सबै कृपाले? जसले चोखो माया गर्यो उसैलाई किन रुवाउँदै थिए कृपा? मैले भने, तिमी अरूसँग बिहे गर न त कृपा, छोडिदेऊ मलाई। उसले भने, मलाई थाहा थियो केटाहरू यस्तै हुन्छन्, उनीहरूको प्रेम केवल शरीरसँगको हो, सबै उस्तै त हुन्। मलाई उसको कुरामा रुन्चे हाँसो लाग्यो। धोका ऊ आफै दिँदै थिए अनि दोष हामी केटाहरू र हाम्रो प्रेमलाई लगाउँदै थिए। पीडाको बीचमै हाँसेँ। मैले अब सत्य खोल्ने हेतुले भने, तँलाई थाहा छ त तेरो बाबासँग म एड छु नि। उसले भने, थाहा छ। अनि? मैले भने, मैले तेरो सबै फोटो देखेँ। मैले तँलाई चिने कृपा, प्रेम नाम गरेको धोकालाई चिने कृपा, गोरो मुहारभित्र लुकाएको त्यो कालो मन चिने कृपा।
उसले नबुझेको जस्तो गर्दै सोधी, के भनेको, के भयो? मैले आँखाको आँसु पुस्दै भने, बधाई छ स्वयम्वरको लागि, निम्तो त आएन तर पनि। उसले भने, लौ कसरी थाहा भयो? मैले नलुकाई भनिदिएँ, तेरो बाबाको प्रोफाइलबाट। मैले यति भन्ने बित्तिकै उसले फोन काटिदिए। मैले फेरि पनि गरेँ, उठेन। एकैछिनमा उसको फोन अफ भयो। मैले फेरि फेसबुक खोलेँ अनि उसको तस्बिरहरू हेरेँ। फेरि उसलाई फोन लगाएँ, मोबाइल अफ थियो। केही बेरमा उसको फेसबुकमा मेसेज गरेँ, मलाई तँसँग कुरा गर्नु छ, आखिर किन गरिस् यो सब? भनिदिएको भए हुन्थ्यो मलाई कोही अरूसँग बिहे गर्नु छ भनेर, तर भनिनस्। म हाँसी हाँसी पठाइदिन्थेँ कृपा, तँलाई पो मेरो माया लागेन, मलाई त लाग्छ नि। एकचोटि भन किन यसो गरिस्, फेरि जिन्दगीमा तँलाई कहिले पनि मैले यो मुख देखाउँदिनँ। तर अह, ऊ अनलाइन पनि आइन। म कुरिरहेँ उसको रिप्लाई, उसलाई फोन पनि गरिरहेँ, न फोन लाग्यो न त म्यासेजको रिप्लाई आयो। आँसु बगिरहेकै थियो, मनमा असह्य पीडा भएको थियो। मैले केही सोच्नै सकिनँ। रात निकै अँधेरो थियो। छतमा गएँ, तारा अनि जुन हेर्दै रोएँ। चिसो भुइँमा बेबारिसे भएर रोएँ, कसैले नसुनोस् भनेर मुख छोपेर रोएँ। फेरि कहिले पनि रुन्न भन्दै भक्कानिएर रोएँ। गलत मानिसलाई गरेको असल प्रेम सम्झिएर रोएँ। आँसु अनि पीडा त त्यति बेला झन् बढ्यो जब उसको रिप्लाई आउनुको सट्टा उल्टै फेसबुकमा पनि ब्लक भएँ। यो सबै पराईबाट होइन हजुर, मैले यति धेरै विश्वास गरेको अनि यति धेरै माया गरेको अनि आशा भरोसा गरेको मेरै कृपाबाट हुँदै थियो। कास म यति बेलै मरिदिन्थेँ भने यो पीडा सहनु त पर्दैन झैँ लाग्यो। घरि लाग्थ्यो यही छतबाट हाम फालेर मरिदिउँ, घरि लाग्थ्यो डोरीको पासो लगाउँ, घरि लाग्थ्यो नारीमा कृपाको नाम ब्लेडले लेखेर मरिदिउँ। अनि फेरि सोच्थेँ आखिर यो सब कसको लागि अनि केका लागि? त्यही कृपा जसले मलाई रुवाई, त्यही कृपा जसले दुखाई, धोका दिई अनि प्रयोग गरी आफ्नो रमाइलोको लागि। मरेर के पाउँछु? कृपालाई पाउँछु या कृपाको प्रेम पाउँछु? अह, केही पनि त पाउँदिनँ। अनि मेरा बाबा आमा उहाँहरूको के हुन्थ्यो मेरो मृत्युपछि? त्यसैले मैले सहने निर्णय गरेँ, मर्ने होइन। उसलाई उसको बिहेको बधाई दिनै बाँकी थियो। म रोएँ, धेरै रोएँ, अनेक थरी सम्झिएर रोएँ। उसको अनि मेरो मुस्कुराएको तस्बिर हेरेर रोएँ, सारा कुराहरू सम्झिएर रोएँ, उसको प्रेम सम्झिएर रोएँ अनि त्यही झुटो प्रेम रहेछ जानेर रोएँ। मलाई पत्याउन पनि गाह्रो परेको थियो कि मैले मेरी भनेको कृपाले नै मलाई यो अवस्थामा पुर्याई। यति धेरै माया दिएर यति धेरै रुवाई, मेरो सपना चाहना इच्छा सबै मारेर गई। म फेसबुकमा ब्लक भएको थिएँ। उसलाई फोन लाग्दैन थियो। उसँग बोलेर सोध्न मन लाग्थ्यो, उसैसँग जान्छौ र कृपा मलाई छोडेर। तर कसरी? मैले भोलिपल्ट उसको क्याफेमा जाने निर्णय गरेँ, यही सोचमा कि कतै ऊ त्यहीँ देखिन्छ कि। रातैभरि रोएर सुन्निएको आँखा बोकेर म बिहानी पख क्याफे गएँ। क्याफे खुलेको नै थिएन। त्यो दिन चुरोट अनि चिया खान होइन, कृपालाई मेरो अवस्था देखाउन त्यहाँ गएको थिएँ। तर खुलेन उसको क्याफे, त्यो दिनभरि नै खुलेन। मेरो मनभरि छटपटी थियो। आफूले माया गरेको मानिस हेर्दा हेर्दै पराई हुँदै थियो अनि पराईको हुँदै थियो। कहाँ सहन सक्दो रहेछ र यो कोमल मनले, जसले धोका होइन केवल प्रेम सजायो। यो मनले उसलाई अथाह प्रेम गर्यो। पीडा हुन्थ्यो मनमा, उसँग बिताएका हरेक पलहरू याद आउँथे। रुँदिन भन्थे अनि भक्कानिएर घन्टौँ रुन्थे। उसको तस्बिर हेर्दिन भन्थे अनि उसैको मुस्कुराएको तस्बिर हेरेर घन्टौँसम्म रुन्थे। उसको आवाज सुन्दिन भन्थे अनि उसँग बोल्दाको कल रेकर्ड सुनेर झन् झन् मन दुखाउने गर्थे। घरिघरि लाग्थ्यो उसको घर जाउँ अनि उसको बाबा आमालाई ती कल रेकर्ड, म्यासेज, फोटो सबै देखाएर भनिदिउँ कि कृपा मेरो प्रेमिका हो अनि ऊ केवल मेरो, अरू कसैको हुन सक्दिनँ। तर मबाट टाढा हुने इच्छा त कृपाकै थियो। आखिर यो सब गरेर फेरि पनि त मनै दुखाउनु मात्र हुन्थ्यो। सायद उसको मनमा प्रेम थिएन, सायद उसको मनमा माया थिएन। यसै गरी हप्ता दिन बित्यो। कसैसँग बोल्न मन लाग्दैन थियो, खान रुच्दैन थियो, रुन मात्र मन लाग्थ्यो, चिच्याउन मात्र मन लाग्थ्यो। मन कृपा कृपा भनिरहन्थ्यो अनि दुखिरहन्थ्यो। हिजो मेरो खुसी बनेकी कृपा नै मेरो लागि आज दुःख बनेकी थिए। सायद चोखो प्रेमको नतिजा भन्नु नै टुक्रिएको मन रसाएको नयन हुँदो रहेछ। यही बीचमा साथ फेरि चुरोटले दिन थालिसकेको थियो। ऊ आएसँगै साथ छोडेको थिएँ मैले ती धुवाँहरूको, तर आज त्यही धुवाँ फेरि साथी भएको थियो, मन बुझाउने साथी। रात परिसकेको थियो, फेसबुक खोलेको थिएँ, आशा मरेको थिएन। कृपाको म्यासेज आउँछ कि झैँ लाग्थ्यो, उसको फोन आउँछ कि झैँ लाग्थ्यो। हेर्दै गएँ।
उसको बाबाको प्रोफाइलमा केही तस्बिरहरू एड भएका थिए। म हेर्न लागेँ। कतै सिन्दुर हालेको फोटो, कतै औँठी लगाएको फोटो अनि कतै खुट्टा धोएको फोटो। बेहुली अरू कोही नभएर मेरै कृपा थिए। त्यो सिन्दुर सिउँदोमा सजाउने अरू कोही नभएर मेरै कृपा थिए। त्यो तस्बिर मेरै कृपाको थियो। बेहुली अरू होइन, मेरै कृपा थिए। ऊ रोएकी होइन, हाँसेकी थिए। ऊ त मुस्कुराएकी थिए अनि खुसी देखिन्थे, अनि खुसी देखिन्थ्यो उसलाई पाउने बेहुला पनि। मेरो सपना थियो त्यो बेहुलाको ठाउँमा म आफै हुने, तर पुरा भएन। म धेरै धेरै रोएँ। रुँदा रुँदै कमेन्टमा गएर लेखेँ, वैवाहिक जीवनको शुभकामना कृपा, सधैँ हाँसिरहनु, खुसी हुनु। आफै रुँदा रुँदै उसलाई खुसीको शुभकामना दिनु सरल नहुँदो रहेछ, तर मलाई लाग्यो कि मेरो आँसु भन्नु नै उसको लागि खुसी रहेछ। मन झन् बकानियो। त्यही चिसो छत, जुन तारा अनि आज चुरोट पनि थपियो मेरो साथमा। आँसु त धेरै दिनदेखि बगिरहेकै थियो, त्यो रात झन् धेरै बग्यो। मुटु पनि त दुखिरहेकै थियो, त्यो रात झन् धेरै दुख्यो। रोएँ धेरै बेर। खाली अङ्गालो, उसको धोका सबै सम्झिएर रोएँ। म यही नबुझेर रोएँ, आखिर माया थिएन भने ऊ नजिक किन आए, यो सब किन? आखिर उसले शरीरसम्म सुम्पेकी हो मलाई। के शरीर सुम्पिन सक्ने एक नारीले आफ्नो जीवन मलाई सुम्पिन सक्दैनथी? आखिर के थियो कारण? म अलमल्ल थिएँ। यसको जवाफ कसैसँग थियो त? केवल बेहुली बनेकी कृपासँग थियो। उसले थाहै नदिएर पराईको भएर गई। ऊ मलाई धोका दिएर पराईको भएर गई। सायद मैले नदेखेको एउटा भिन्न चित्र ऊभित्र थियो। सायद मैले नबुझेको एउटा भिन्न चरित्र ऊभित्र थियो। त्यसैले त यति धेरै माया गरेको जस्तो गरेर मलाई रुवाएर गई। थाहा छैन उसलाई मेरो अँगालोले के दिएन जुन उसलाई पराईको अँगालोले दियो। मेरो मायाभन्दा पनि मूल्यवान उसले के पायो होला कि मलाई चटक्कै भुलेर गई। प्रश्नहरू त धेरै थिए मनमा, तर उत्तर कुनैको थिएन। उत्तर थियो त केवल त्यही कृपासँग हो, त्यही कृपासँग यी सबै प्रश्नको जवाफ थियो, जो कहिले मसँग बोलेर थाक्दैनथे, तर आज उसैसँग मेरो लागि एउटा पनि शब्द थिएन। कसैले यसरी चटक्कै भुल्न पनि सक्दो रहेछ। हेर्दा हेर्दै कति सजिलै गुमाएँ मैले मेरी कृपालाई। खै कसुर पनि त केही थिएन। पीडाकै बीचमा जीवन चल्न थाल्यो। दिनरात जसोतसो बित्न लागे। उसलाई नसम्झिएको पल हुँदैन थियो। चाहना त थियो ऊ अनि उसँग जोडिएका सारा याद मेटाउने, तर कहाँ सजिलो हुँदो रहेछ र मुटु बनेर बसेका मानिसहरूको याद मेटाउन। हावा चल्दा उसकै याद आउँथ्यो, पानी पर्दा उसकै याद आउँथ्यो, बिहानीको झुल्के घामसँगै उसकै याद आउँथ्यो, अनि राति जुनसँगै उसकै याद आउँथ्यो। उसको याद नआउने कुनै पल थिएन, कुनै कुना थिएन। हो, हरेक श्वासमा उसको याद आउँथ्यो। मलाई जस्तै उसलाई मेरो याद आएन होला। 6 महिना बितिसकेछ उसको बिहे भएको, ऊ पराई भएको, तर अझै पनि ऊ मेरो लागि उत्तिकै प्यारी थिए। म उसको क्याफे जान छोडिसकेको थिएँ, तर आजकल चुरोटका धुवासँग म रमाउन थालेको थिएँ। उसलाई बाहेक अरू कसैलाई माया गर्न पनि सकिनँ। म ब्लक नै थिएँ फेसबुकमा पनि। तर अचानक एक दिन उसैको रिक्वेस्ट आयो। नाम कृपा बस्नेत। उसको थर परिवर्तन भएछ, तर उसको सुन्दरता, मुस्कान, नजर सबै अझै पनि उस्तै थियो। ऊ आज पनि हेर्दा माया लाग्ने देखिन्थे। मलाई उसको रिक्वेस्ट आएको थियो उसको नयाँ आइडीबाट। मैले बिना विलम्ब एक्सेप्ट गरेँ। केही बेरमा उसले मेसेज गरी, निरञ्जन सन्चै छौ? मलाई आफ्नो हालत बताउन मनै लागेन। बस उसैलाई सोधेँ, खुसी छौ नि कृपा? उसले भने, खुसी छु, अनि तिमी? आँखाबाट तप्प आँसु झर्यो। हत्केलाले आँसु पुस्दै भने, तिम्रो खुसी नै मेरो खुसी हो कृपा। तिमी खुसी छौ त म कसरी दुखी हुन सक्छु? उसले भने, मलाई लागेको थियो तिमीले एक्सेप्ट गर्दैनौ होला। मैले भने, तिमीसँग जोडिएका हरेक चिज प्यारो छ मेरो लागि। आत्तिएको थिएँ तिम्रो मुहार हेर्न, तिम्रो बोली सुन्न, फेरि कसरी एक्सेप्ट नगरौँ? उसले भने, मैले यति धेरै दुखाएँ तिमीलाई र पनि। मैले भने त कृपा, तिमीसँग जोडिएका हरेक कुरा प्यारो छन् मेरो लागि। हिजो माया प्यारो थियो अनि आज पीडा। उसले भने, मलाई तिमीसँग माफी माग्नु छ। मैले भने, माफी माग्नु पर्दैन, बस सधैँ मुस्कुराऊ, मलाई त्यति भए पुग्छ। यता आँसु बगिरहेकै थियो। माया, प्रेम, घात सबै सम्झिरहेकै थिएँ। उसले केही बोलिन, मौनता छायो। मैले मौनता चिर्दै सोधेँ, साँच्चै भन न कृपा, के तिमीले मलाई गरेको माया झुटो थियो? के तिमीले मलाई कहिले पनि माया गरेनौ?
म बिरामी हुँदा आतिन्थ्यौ, मैले खाना नखाँदा रिसाउँथ्यौ, मैले केही गलत गरे गाली गर्थ्यौ। माया थिएन भने यो सब किन गरेकी कृपा? मसँग खेल खेल्ने के हौ? खेल भनौँ भने फेरि आफ्नो शरीरसम्म मलाई किन सुम्पिएकी कृपा? उसले लेखी, निरञ्जन, त्यो विगत थियो, बितेर गयो, त्यसलाई त्यहीँ सकाइदेऊ। हामी धेरै पर आइसक्यौँ, जहाँ न त म तिम्रो हुन सम्भव छ न तिमी नै मेरो हुन सम्भव छ। यति सोचिदेऊ, एउटा गलत मानिस तिम्रो जिन्दगीमा आयो, मुटुमा घाउ लगायो अनि गयो। अब त्यो घाउमा मलम लगाउने कोही खोज। मैले भने, मेरो मलम भन्नु नै तिमी हो कृपा, तर तिमी त पराई भयो, तिमी त पराईको भयो। उसले भने, सोचेको झैँ जिन्दगी कहाँ हुँदो रहेछ र? कति कुरा त्याग्नु पर्ने, कति कुरा गुमाउनु पर्ने, आखिर जिन्दगी यही रहेछ काले। मैले मौकामा चौका हाने, मलाई गुमाएर के पायो त कृपा? मैले प्रश्न त राखेँ, के पायो आखिर मलाई छोडेर भनेर, तर उताबाट रिप्लाई आएन। केही बेरसम्म कुरेँ तर आएन। फेरि लेखेँ, किन बोल्दैनौ कृपा, भन न, आखिर उसँग त्यस्तो के थियो जसको लागि मलाई मारेर गयो? उसको जवाफ आयो, कल गरौँ। मैले भने, हस्। उसले मेसेन्जरमै फोन गरी उठाएँ। मसिनो स्वरमा उसले बोली, तिमीलाई थाहा छ निरञ्जन, म अस्ट्रेलिया छु। मलाई थाहा थिएन ऊ अस्ट्रेलिया गएको कुरा, बल्ल थाहा पाएँ। आखिर मलाई छोड्नुको कारण अस्ट्रेलिया रहेछ अनि अस्ट्रेलियन डलर रहेछ। मैले अड्कल काटेर भने, बधाई छ कृपा। ऊ बोल्न लागि, तिमीलाई थाहा छ निरञ्जन, मैले बिहे गरेको केटा मेरो पूर्व प्रेमिका हो। हामी एकअर्कालाई माया गर्थ्यौँ। ऊ अस्ट्रेलिया गयो अनि व्यस्त हुन थाल्यो। मलाई उसको माया अनि समय चाहिएको थियो, मैले त्यो पाउन सकिनँ। उसको मेरो झगडा हुन थाल्यो। त्यत्तिकैमा एक दिन तिम्रो रिक्वेस्ट आयो, मैले एक्सेप्ट गरेँ, कुरा भयो। यताबाट नपाएको माया र समय मैले तिमीबाट पाएँ। मैले आफ्नो प्रेमीसित दूरी बढाउँदै गएँ अनि तिमीसित नजिक भएँ। तिमीसँग प्रेम भयो, सबै सुम्पिएँ, यही सोचेर कि अब ऊ फर्कँदैन मेरो जीवनमा। तर त्यस्तो भएन, ऊ फेरि फर्कियो मेरो जीवनमा। आखिर मेरो पहिलो माया, उसलाई नआऊ मेरो जीवनमा पनि भन्न सकिनँ। यता तिमी अनि उता ऊ। म दोधारमा थिएँ, कसलाई रोजौँ, उसलाई वा तिमीलाई? उसलाई म प्रेम गर्थेँ, अब मलाई तिमी र ऊबीच एकजना रोज्नु थियो। मैले आफ्नै जीवन निहालेँ। म एक्लो छोरी, दुःखमा हुर्किएकी। आमा र बाबाले चिया बेचेर मलाई पढाउनु भयो, हुर्काउनु भयो, मेरो इच्छा पुरा गरिदिनु भयो। चिया पसलले के पुग्थ्यो र, मेरो लागि लाखौँ ऋण लिनुभयो। मलाई लाग्यो अब यो सब दायित्व मेरै हो, उहाँहरूको ऋण तिरिदिने। सधैँ कोठामा बसेर बुढेसकाल लागेका मेरा बा आमालाई आफ्नै घरमा बसाउने। म छोरी भए पनि उहाँहरूलाई छोराले दिन सक्ने सारा खुसी दिन चाहन्थेँ। त्यसको लागि पैसा नै त चाहिन्थ्यो। उसले मलाई अस्ट्रेलिया लिएर आउन सक्थ्यो, जहाँ म कमाउन सक्थेँ अनि मैले बाबा आमाको लागि सजाएका ती सपनाहरू सजिलै अनि छिट्टै पुरा गर्न सक्थेँ। तिमीसँग बसेर मैले मेरो प्रेम त पाउँथेँ होला, तर मेरो सपना पुरा गर्ने कुनै आधार तिमीसँग थिएन। आखिर मलाई मेरो सपनाले गलत बनायो। मैले उसलाई रोजेँ। म चाहन्न थिएँ कि तिम्रो कारण म र उसको विवाहमा समस्या आओस्, त्यसैले मैले स्वयंवर पछि पनि तिमीलाई सत्य भनिनँ। मैले मेरो बाबा आमालाई तिम्रो बारेमा कहिले पनि भनिनँ निरञ्जन। यो बिहे मेरै इच्छाले भएको हो। मैले तिम्रो मन जानेरै दुखाएको हुँ। म धोकेबाज हो, म पापी पनि हो। मलाई जिन्दगीभर पश्चाताप हुनेछ कि मैले तिमीलाई गुमाएँ। तर निरञ्जन, मैले मेरो बाबा आमाको लागि मुस्कान कमाएको छु। केही पाउन आखिर केही गुमाउन पर्दो रहेछ। मैले मेरो सपनाको लागि तिमीलाई छोडेँ, मलाई माफ गरिदेऊ है। मैले भने, एकपल्ट भनिदिनु थियो नि, म हाँसी हाँसी बिदा गर्थेँ तिमीलाई। तिम्रो सपनाको लागि म हर मेहनत गर्न सक्थेँ, तर अब त सकियो। तिमी समुद्र पारी पुग्यौ, तिमी पराईको अँगालोमा पुग्यौ। तर थाहा छ कृपा, यो निरञ्जनको कोमल मनले तिमीलाई अझै पनि माया गर्छ। कृपा, कुनै दिन मायाको कमी भयो भने यो पागललाई सम्झिनु ल, म हाजिर हुनेछु तिम्रो लागि। मैले त बिर्सिन सक्दिनँ तिमीलाई, तर सक्छौ भने भुलिदिनु मलाई। तिम्रो सपना छिट्टै पुरा होस्, शुभकामना। अन्तिमपल्ट भन्छु ल Kripa, I love you so much. एकचोटि तिमी पनि भनिदेऊ न, म त्यही याद मनमा लिएर सधैँ मुस्कुराउने छु। उसले भने, I love you too Niranjan. मैले भने, बाई कृपा। उसले भने, बाई निरञ्जन, मलाई माफ गरिदेऊ। मैले भने, हस् कृपा, बाई। उसले फोन काटिदिए। यसपटक उसले ब्लक हान्नुभन्दा पहिले नै उसलाई मैले ब्लक हानिदिएँ। आँसु तप तप झरिरह्यो। चुरोट सल्काएँ, धुवाँ तानेर छातीमा पुर्याएँ, घाउमा मलम लाउने कोसिस गरेँ, आँसु बगिरह्यो। म सोचिरहेँ कि उसलाई मैले त्यो रातमा देखेको सपनाले खोस्यो वा उसले आफैले देखेको सपनाले खोस्यो, तर जे होस् उसलाई खोस्यो त सपनाले खोस्यो। मलाई सपनाले रुवायो, मलाई एक्लो बनायो सपना। काली। सधैँ झैँ शब्दहरू सङ्घाल्दै कथाको रचना गर्न व्यस्त थिएँ म। मेरो मोबाइलमा धुन बजेको झैँ लाग्यो। मतलब नगरी आफ्नै काममा लागिरहेँ, फेरि पनि धुन बज्यो। मोबाइलमा नजर नलगाई बस्न सकिनँ। जब मेरा नजर मोबाइलको डिस्प्लेमा पर्यो, एकचोटिमै आँखा आँसुमय भयो। सारा यादहरू झल्किन थाल्यो। मोबाइलको डिस्प्लेमा जुन नाम आज लामो समयपछि देखिएको थियो, त्यो कुनै समयमा हरेक दिन, अझ भनौँ एकै दिनमा मेरो मोबाइलमा बारम्बार झल्कने गर्थ्यो। आज त्यही नाम पुनः देख्दा यो आँखा किन नरसाओस्। मोबाइलको हरियो कलको चिन्ह थिचेर दायाँतिर सारे र बोले, हेलो। उताबाट आवाज आयो, त्यही सुमधुर स्वर, त्यही उत्साह। हेलो, के छ हिरो? मैले भने, ठिकै थिएँ एकछिन अघिसम्म, अब बिथोलिएँ। उसले भने, ह्या पागल साइको। म हाँसेँ। कालीले भने, हिजोको स्ट्याटस त के हो? मैले भने, कथाकार परे, लेख्नै पर्यो, लेखिदिएँ। कालीले भने, मेरो नाम पनि लेख्नुपर्छ नि, कथा मात्र किन लेखिस्? रिसाएर बोली। मैले भने, होइन, किन रिसाए कि के गरेर त्यो स्ट्याटसले? उसले भने, के मात्र गरेन भन्न, मेरो बिल्ला भयो। कलेजमा सबले सोधिरहेछ, म के भनौँ, मलाई त कलेज जानै गाह्रो भयो, के चाहन्छौ तिमी? म निशब्द रहेँ। आभास भयो मैले गल्ती गरेँ। मसँग उसलाई दिने केही उत्तर थिएन, थियो त केवल पश्चाताप, जुन म व्यक्त गर्न चाहन्थेँ। म अल्झिरहेँ उनका हरेक प्रश्नको गाँठोहरूमा। उसले फेरि कराए, अब किन बोल्दैनौ? मैले मलिनो स्वरमा भने, सरी। उसले भने, अर्थ रहेन यो शब्दको, नबोल अर्थहीन शब्दहरू। मैले भने, गल्ती भयो मान्छु, म के गरौँ? एसएलसी पास गरेर उच्च शिक्षा हासिल गर्न सहर झरेको म। आमा बुवा कुटो कोदालोमा व्यस्त, अनि म सहरमा माया प्रेममा व्यस्त, अनि पढाइ त्यो चाहिँ अस्तव्यस्त। अनि जुन दिनबाट मायामा गम खाएँ, नसामा व्यस्त, देब्रे हातले फोन समाउँदै दाहिने हातको सहाराले चुरोट सल्काएँ। मानौ मेरो मायाको आन्दोलनमा चुरोट शहीद हुँदै थियो। अब केही शक्ति मिल्यो उसको प्रहार सही दिने। ऊ बोल्दै थिए, केही नगर, अब अर्को कथा लेख, अनि त्यसमा मेरो नाम लेख, ठेगाना लेख, अझ धेरै बेइज्जत गर, हिजोको अलि थोरै भयो। मैले भने, सरी। कालीले भने, तिमीलाई त केही छैन, म त केटी, मेरो बोयफ्रेन्डले थाहा पाए के हुन्छ सोचेछौ? मैले कुरा मोड्ने बाटो पाएँ, ओहो बोयफ्रेन्ड, कङ्ग्रेचुलेसन। उसले भने, thank you. मैले भने, खुसी छौ नि? उसले भने, एकदम, म धेरै खुसी छु, तर तिम्रो आँखा लाग्ला जस्तो छ। मलाई झनक्क रिस उठ्यो, तर नि रिस थामेर उसलाई सुने। मैले भने, सधैँ खुसी रहनु काली। कालीले भने, तँसँग हो र दुखी हुन। उसको मुखबाट प्रहार आइरह्यो, म सुनिरहेँ, धुवाँ उडाइरहेँ। मैले फिस्सा हाँसिदिएँ। कालीले भने, फेसबुकमा पोस्ट हानिस्, तँलाई बिर्सिसकेको थिएँ। फेरि उसको स्वर अड्कियो। मैले भने, ब्लक हान्दैन काली, सब त सकिन्छ नि, नरहन्छ श्वास, नरहन्छ आस। खल्लो मन र उराठ लागेको थियो जीवन। अलिकति आशा बोकेर लेखेको त्यो स्ट्याटस केवल मलाई निराशा दिँदै थियो। म आफ्नै जीवनको प्यारो मान्छेको गाली खाँदै थिएँ। हातमा सल्किरहेको चुरोटबाट अँगालेका धुवाँहरू साथी थिए मेरा। उसले रिसाउँदै भने, ब्लक गरेर के हुन्छ र, तिम्रो स्ट्याटस केवल मैले देख्दिनँ, बाँकी अरू सबले त देखिहाल्छ। निराश मुद्रामा बोले, गल्ती गरेँ काली, अबदेखि तिम्रो नाममा कुनै पोस्ट मेरो तर्फबाट हुने छैन। ऊ रिसाउँदै बोली, भयो, तेरो त विश्वास छैन, तँलाई छोडेदेखि म खुसी छु निकै। झन् उसको साथमा मैले जिन्दगीका हरेक खुसी पाएको छु, जुन तैँले दिन सकिनस् मलाई। यो वाक्यले मनमा चसक्क लाग्यो। आफैदेखि आफैलाई घृणा लागेर आयो। परेलीले थोपा थोपा आँसु केलाउन लागे। पीडाले गर्दा होला टिलिक्क टल्किएका थिए आँसु। मैले रुन्चे स्वरमै बोलेँ, तिमी खुसी छौ नि, म त्यसमै खुसी छु काली, मुस्कुराउन फक्रिएको गुलाब जस्तै।
बिर्सिदिनु म एउटा भवरा थिएँ जुन फक्रिएको जवान फुलको बास्नामा भुलेको थियो भनेर। भुलिदिनु कोही तिमीलाई मनदेखि माया गर्ने व्यक्ति थियो भनेर। तिम्रो जीवनमा अब मेरो कारण कुनै समस्या हुँदैन, भुलिदिनु। हिजो तिम्रो पछि लाग्ने यो काले मर्यो भनेर। आखिर बाँकी त्यही शरीर हो, मन त पल पल मरिसकेको छ आकाशको फल आशा गरेर। उसको बोली केही मलिन भयो। उसले नरम भावमै बोली, मायाले पुग्दैन, यो संसारमा रमाउन धेरै कुरा छन्, मलाई तेरो माया चाहिएन। उसका यी सबै बाणीहरू मेरा मन चिरा पार्न काफी थिए। आखिर एउटा चोखो प्रेमीको मन यो सब हुँदा किन नटुट्दो हो र? मुटु जलिरहेकै थियो अनि चुरोट पनि। हरेक पीडासँग हरेक सरको आखिर धुवाँ रहेछ जिन्दगी। बाँचुन्जेल पनि धुवाँ, मरेपछि पनि धुवाँ। मुटुको रोग थियो, त्यसैले मुटु नै छुने औषधि। चुरोटभन्दा अरू के नै हुन सक्थ्यो र? काली अर्कैसँग खुसी थिए, म आफैसँग दुखी थिएँ। उसलाई प्यारो लागेको त्यो जिन्दगी मलाई अन्ध्यारो लाग्दै थियो। जीवन यस्तै हुँदो अनि माया पनि। सायद यो मायाको अर्को पर्याय नै पीडा हो। मैले केही नसोची उसलाई एउटा प्रस्ताव राखेँ, के मलाई एकपल्ट भेट्छौ? उसले कड्किँदै भनी, ग्रहण बनेको छौ तिमी मेरो जीवनमा। म तिमी कहिले जान्छौ भनेर कुरिरहेको छु। जुन दिन तिमी जान्छौ म दीपावली मनाउँछु। तिम्रो कारण मेरो जिन्दगी खराब हुँदैछ। अर्काको खुसी देख्न सक्दैनौ हो। उसको यो जवाफले मेरो मुटुको दुखाइ झन् बढाइदियो। ऊ बोल्दै थिए। मैले चटक्क फोन काटिदिएँ। आँखाबाट आँसु बर्र झर्दै थियो। हातका औँलाहरू बटारे मुठी कसेँ अनि जोडले एकपल्ट भित्तामा हाने। हातमा पीडा त भयो, तर यो पीडा मुटुको पीडाभन्दा धेरै नै कम थियो। हातदेखि तरर रगतका धाराहरू बगिरहे अनि आँखादेखि आँसु पनि बगिरहे। हरेक श्वासमा पीडाहरू बगिरहे। म एकहोरो आफ्नो बिजोग भोगिरहेँ। मोबाइलमा फेरि पनि उसको फोन आइरह्यो, तर योपालि उसको फोन उठाउने हिम्मत भएन मसँग। म हारे आफैसँग। मेरो माया कमजोर रहेछ, मेरो चोखो माया कमजोर रहेछ। मेरो मोबाइल बजिरह्यो। उसको फोन निरन्तर आइरहेको थियो मेरो मोबाइलमा, तर मसँग अलिकति पनि हिम्मत थिएन अब कालीसँग बोल्ने। म टुटिसकेको थिएँ। आखिर आफ्नै मायाले दिएको चोट थियो यो। मुटु नदुखोस् कसरी। हातबाट तरर रगतका धारा बगिरहे, तर आज आफैलाई माया गर्ने मन पनि भएन। म अनेकौं सपनाहरूको चिता जलाएर आफै भुङ्रो बन्दै थिएँ। सकिनँ कालीको फोन नउठाइ बस्न पनि, त्यसैले उसको फोन उठाएँ, तर म केही पनि बोलिनँ। उसले आफैले बोली, किन फोन काटेको? मैले भने, काटियो आफै। उसले भने, थाहा छ काले तेरो बानी, पक्का केही गलत गरिस् होला। म निराश थिएँ, म टुटेको थिएँ। आखिर कालीलाई सत्य भनेर के नै हुने हो र? ऊ अरूसँगै रमाउन थालिसकेकी थिए। म सानो स्वरमा बोलेँ, केही गरेको छैन काली, चिन्ता मेरो होइन, अब उसको घर, भत्केको घरको किन चिन्ता लिन्छौ? उसले सोझो जवाफ फर्काई, चिन्ता लिएको होइन काले, सम्झाएको, आफ्नो जिन्दगी नबिगाड, त पनि एउटा गर्लफ्रेन्ड बना। मलाई झनक्क रिस उठ्यो। भन्न मन थियो त को होस् र तैँले भनेको मानौ भनेर, तर बिना अर्थको त्यो संवाद गरिरहन मलाई मन लागेन। त्यसैले सोझो जवाफ फर्काएँ, हस्। म कसरी सक्थेँ काली बाहेक अरूसँग रमाउन? मेरो कल्पनामा पनि यी कुराहरू अटाउन सक्दैनथे। तर काली त वास्तविक जीवनमै मलाई लत्याएर अरूसँग खुसी थिए। हिजोसँगै हातमा हात राखेर मर्ने बाँच्ने कसम खाने हामी आज कोही हाँस्थे अनि कोही आँसुका भेलसँगै बस्दै थियौँ। उसले आफ्नो कुरा मोड्दै भने, के रिङ लैजाऊ तिम्रो, सक्न त तिम्रो कि रिङ फ्याँक्न पनि सक्छु, तर म त्यो चाहन्न, आऊ अनि लैजाऊ तिम्रो के रिङ। मलाई औधी नै पीडा भइरहेको थियो। मैले पनि केही नसोची बोले पल्ट, जब मलाई एक कुकुरलाई चाहिँ लात हान्यो भने त्यो मैले दिएको के रिङको के अर्थ, फाल्देऊ। उसले फेरि पनि झर्किँदै बोली, तिमीलाई जे भन्नु छ भन, अन्तिमचोटि सोध्दैछु, आउँछौ कि आउन्नौ के रिङ लिन? उसको यो प्रश्नले मनमा अलिकति आशाको तरङ्ग पैदा गरिदियो। मेरो लागि के खोज्छस् कानो आँखो भनेको चाहिँ भएको थियो, नहोस् पनि कसरी। कालीलाई देखे अनि भेट्ने यो सुनौलो अवसर थियो मलाई। म यो सुनौलो अवसर कसरी गुमाउँ? धेरै पछि अलिकति मुस्कुराहट ओठमा छायो। बिना कुनै विलम्ब जवाफ फर्काएँ, किन नभेट्नु, भेट्छु नि, तर कहाँ अनि कहिले? उसले पनि बिना कुनै विलम्ब आफ्नो जवाफ फर्काई, भेट्न त भोलि मलाई 1 बजे भेट, तर ठाउँ तिमी आफै भन। मैले भने, बकाइनो हुन्छ कलङ्कीको। बकाइनो रेस्टुरेन्ट त्यहीँ थियो जहाँ उसको मेरो पहिलो भेट भएको थियो, जहाँ हामीले हाम्रो पहिलो माया पहिलो चुम्बन साटेका थियौँ, जहाँ मैले उसलाई आफ्नो बनाएको थिएँ। त्यहाँ हाम्रो प्रेमका धेरै यादहरू सजिएका थिए।
म उनलाई त्यही यादको समुद्रमा भिजाउन चाहन्थेँ, उनलाई मेरो प्रेमको याद दिलाउन चाहन्थेँ। उसको जवाफ पनि आयो, हुन्छ भोलि भेटौँला ठिक 1 बजे। यति भनेर उसले फोन राखिदिए। यता म सपना सजाउन थालेँ, तर निराशा पनि उत्तिकै थियो मनमा। सायद यो हाम्रो अन्तिम भेट हुन सक्थ्यो अनि मैले सपना सजाएको त्यो किरिङ म कसरी फिर्ता लिन सक्थेँ र? आज फेरि मायाले अलिकति खुसी अनि धेरै दुःख दिँदै थियो। सायद माया यस्तै हुन्छ। अब म भोलिको निम्ति आतुर थिएँ। काश भोलिको दिन पनि आजै हुन्थ्यो भने। गगनमा चन्द्रमाको उदयसँगै ताराहरू पनि चम्किरहेका थिए। मेरो मनमा भोलि कालीलाई देख्ने अनि भेट्ने सपनाहरू चम्किरहेका थिए। मलाई चन्द्र उदयले केही पीडा पनि दिएको थियो। म त चन्द्र अस्तसँगै सूर्योदयको प्रतीक्षामा थिएँ। त्यो सूर्योदयले आज फेरि मेरो कालीलाई एकपल्ट मेरो नजरको अगाडि लिएर आउने बाचा गरेको छ। यो रात सायद अनिदो नै रहने भयो। यता अनि उता कोल्टे फेर्यो, लामो सुस्केर तान्यो, कालीसँग भेट हुन्छ भन्दै मुस्क मुस्कुरायो अनि फेरि किरिङ फिर्ता लिन पर्छ भन्ने सोच्दा मन चसक्क हुन्थ्यो। साँच्चै भन्नपर्दा काली मेरो थिएन, काली अब कोही अरूको भइसकेकी थिए। तर श्वास रहन्जेल आश हुन्छ भन्थे भन्नेहरू हो रहेछ। ऊ आफ्नै आँखा अगाडि कोही अरूसँग प्रेममा मस्त भइरहँदा पनि फेरि पनि फर्किएर आउँछ भन्ने आशा कहिले पनि मरेन। मेरो जिन्दगी भनौँ वा मेरो गन्तव्य केवल काली नै त थिए। कैयौँ कुराहरू मनमा खेलिरहे, कैयौँ पीडाहरूले मनलाई पोलिरहे, कैयौँ सम्झनाहरूले परेली रुझाइरहे। यस्तै यस्तै गर्दै एक पागल झैँ त्यो रात पनि बित्यो। सूर्योदयसँगै मनमा केही उमङ्ग, केही निराशा पनि छायो। मेरो प्रतीक्षा अझै पनि कायम नै थियो। उसले मेरो निम्ति दिवाको 1 बजेको समय छुट्याएकी थिए, तर मैले उसको निम्ति आफ्नो सारा जीवन छुट्याएको थिएँ। सायद यही फरक थियो उसको अनि मेरो मायाको। यता त्यता गर्दै गर्दा 11:30 भएछ। म तयार हुन थालेँ। सेतो टी सर्ट अनि जिन्सको प्यान्ट उनलाई निकै मन पर्थ्यो, त्यही लगाएँ। कपालमा जेल हालेर मिलाएँ अनि अत्तरले सारा शरीर नै सुगन्धित गराएँ। आफूलाई राम्रो देखाउन मैले धेरै मेहनत गरेँ। लगभग 12:30 म कलङ्की गएँ र कालीलाई फोन लगाएँ। उसको फोन उठेन। म झसङ्ग भएँ, किन उठाइन कालीले फोन? मैले फेरि धोका पाउँछु कि भनेर डराएँ। डर नै डर बोकेर फेरि कल लगाएँ। धन्न यसपटक भने कालीले मेरो फोन उठाए। म हत्तपत्त बोलेँ, फोन किन नउठाएको? उसले बोली, म कपाल कोर्दैछु। मैले सोधेँ, त्यसो भए आउँछौ भेट्न? उसले भने, आउँछु, किन तिमी आउँदैनौ र? मैले भने, म त आइसकेँ, बरु तिमी नै छिटो आउन मिल्छ भने। उसले केवल हस् भने अनि फोन काटिदिए। म सरासर बकाइनो गएर उनलाई कुर्न थालेँ। म बकाइनोमा उनीसँग बिताएका हरेक पलहरूका सम्झनामा हराउँदै उनलाई कुरिरहेँ। बस्दा बस्दै 1 पनि बज्यो। म कुरिरहेको थिएँ कालीलाई। म ढोकातिर हेर्दै थिएँ। कालो जिन्स कालै टी सर्ट लगाएर आएकी रहेछ अनि त्यो आँखा मुनिको गाजल उसलाई थाहा थियो मलाई गाजल लगाएको आँखा एकदमै मनपर्छ भनेर। आज पनि उसले गाजल लगाइछ। गाजलु आँखाले नजर लगाउँदै मुसुक मुस्कुराउँदै ऊ म भएतिर आई। उसको मुस्कान, उसको नजर आज पनि हाम्रो पहिलो भेटको जस्तै जस्तै थियो। तर विडम्बना आजको यो दिन पहिलो थिएन, अन्तिम थियो। सुरुवात थिएन, अन्त्येष्टि थियो। मन खुसी पनि थियो अनि खिन्न पनि थियो। फेरि पनि हिल लगाएर आएकी थिए काली। म हल्का अग्लो थिएँ। उसले भन्ने गर्थे, तिमी जत्रो हुन त म सधैँ हिल लगाएर आउँछु। म भन्ने गर्थेँ, तिमी होची ठिकै छौ। मैले तिमीलाई अँगालो मार्दा मेरो मुटुको तेज धड्कन तिमीले सुन्न सक्छौ। यो सबै कुराहरू सम्झँदा मेरो गह भरिसकेको थियो, तर मलाई त्यो आँसु लुकाउनु थियो। त्यो आँसुले मेरो मायाको प्रतिनिधित्व गर्थ्यो, तर जहाँ मेरो मायाको अर्थ थिएन त्यहाँ मायाको प्रतिनिधित्व गर्ने त्यो आँसुको पनि कुनै अर्थ थिएन। आज यहाँ आँसु र म दुवै अर्थहीन भएका थियौँ। ऊ सरासर आई अनि मभन्दा अगाडिको कुर्सीमा बसे। म के भनौँ र कसो गरौँ अकमक्क थिएँ। धेरै पछिको भेट थियो यो र धेरै परिवर्तन पछिको भेट थियो यो। मैले मुसुक्क हाँस्दै सोधेँ, के छ, सन्चै छौ? उसले बिना कुनै आँसु आफ्नो जवाफ फर्काई, ठिक छु म त, तिमी ठिक छौ? उसको जवाफ केही रुखो लाग्यो, तर पनि बोलिदिएँ, ठिक छु। म निहुरिएको भावमा उसलाई कर्के आँखा लगाउँदै सोधेँ, बोयफ्रेन्ड बनायो है, बधाई छ तिमीलाई। यसो भन्दा मेरो मन खुसी थिएन। म आफ्नै भाग्यलाई धिक्कार्दै थिएँ। उसले केही नरम स्वरमा बोली यसपटक, बनाए, तिमीले गर्लफ्रेन्ड बनाएको छैन र?
म उसको यो प्रश्नमा फिस्सा हाँसिदिएँ मात्र। म त केवल कालीलाई माया गर्थेँ र गरिरहेछु। मलाई भन्न मन भयो, मेरो माया त बालुवामा पोखेको पानी जस्तै भयो काली, तर भनिन। मनको कुरा फेरि मनमै लुकाइदिएँ। यतिकैमा वेटर पनि हाम्रो नजिक आइसकेछ। मैले कफी र चाउमिन मगाएँ अनि उसले सधैँ झैँ आज पनि मोमो र फ्यान्टा मगाई। मलाई याद छ, अक्सर यही खाने गर्थ्यो। उसलाई फ्यान्टा र मोमो निकै मन पर्थ्यो। उसको त्यो रोजाइ त आजसम्म बदलिएको थिएन, तर म पनि कुनै समयमा उसकै रोजाइ थिएँ, तर आज उसको रोजाइ परिवर्तन भइसकेको थियो। म बाहेक उसको जीवनमा अरू कुनै परिवर्तन भेटिनँ। म निराश थिएँ। मलाई केही सोध्न मन भएन, बस एउटै कुरा सोध्न मन भयो, जान्न मन भयो कि मेरो काली पाउने मभन्दा भाग्यमानी को थियो। मैले सोधेँ, के हो र नाम उसको? उसले मात्रै हेरी अनि मुसुक्क हाँसेर भनी, रमेश। म मनमा नै जलिसकेको थिएँ। अब मसँग कालीलाई गुमाउने बाहेक अरू कुनै विकल्प बाँकी थिएन। आशा सबै गुमाए, मन भारी थियो, भारी नै रहिरह्यो। यस्तै कुरा गर्दै गर्दा हाम्रो खाजा पनि भयो। यही मौकामा मैले वेटरसँग एउटा चुरोट लिएर आउनको निम्ति आग्रह गरेँ। उसले मेरो मुहारमा हेरी। यो पटक उसले आँखा तरेर हेरी। म केही नबोली कफीको चुस्की लिन थालेँ। मलाई थाहा थियो मैले चुरोट मगाएकोले रिसाएकी थियो। सोची होला उसले यो सब नाटक गर्दै थिएँ म। तर जबदेखि कालीले मलाई त्याग गरेकी थिए, मैले चुरोटको नसा अँगालेको थिएँ। ऊ पनि केही नबोली मोमो खान लागि फ्यान्टाको चुस्कीसँगै। यत्तिकैमा वेटरले चुरोट र एस्ट्रे लिएर आयो अनि टेबलमा राखिदियो। म चुरोट सल्काउन लागेँ। म चुरोट सल्काउन आफ्नो हात लम्काउँदै थिएँ। त्योभन्दा पहिले नै कालीले त्यो चुरोट तानेर भुइँमा फालिदिए। मलाई झनक्क रिस उठ्यो। रिसाएर बोलेँ, किन फालेको? ऊ झस्किएर बोली, सरी। ऊ यति विनम्र भएर सरी भन्दै थिए कि ममा उसलाई कराउने हिम्मत नै आएन। मन मनमा लाग्यो, अझै पनि कालीको मनमा कतै न कतै मेरो लागि माया त रहेछ। मैले यी सब सोचेर लामो सुस्केर हालेँ। हामीबीच खासै धेरै संवाद भएन। खाजा पनि सकियो। न त उनी बोली न त म नै बोलेँ, तर हाम्रो समय बित्दै थियो। म आफै बोलेँ, सरी ल, मैले हालेको त्यो स्ट्याटसले तिमीलाई ठुलो समस्या दियो। अब आइन्दा तिम्रो फेसबुकको स्ट्याटस त के, तिम्रो जीवनमा पनि रहन्न म। उसले पुलुक्क मात्रै हेरी अनि केही नबोली आफ्नो ब्यागभित्र हात हाली र त्यही किरिङको उनीसँग भएको अर्को भाग निकाली। उसले भने, खै तिम्रो हात ल्याउ त। मैले आफ्नो हात उतिर तेर्स्याएँ। उसले मेरो हातमा त्यो किरिङको अर्को भाग राख्दै बोली, लौ तिम्रो सपनी तिमीलाई फिर्ता गरिदिएँ। अब नसजाउनु मेरो जीवनसँग जोडेर तिम्रा सपनीहरू। अब नलेख्नु काली काली भनेर आफ्ना अँध्यारो स्ट्याटसहरू। आजबाट तिम्रो सहर अनि मेरो सहर बेग्लै भएकाले। उसले यो सब भन्दै गर्दा कता कता मन चसक्क चस्किसकेछ, नयन रसाइसकेछ। देब्रे हात उठाएर आफ्नो भिजेका परेली आफैले सुमसुम्याए। आखिर यो माया थियो जोसँग सारा जीवनको सपनी सजाएको थिएँ। आज मेरो अगाडि बसेर मलाई अधुरो बनाएर मलाई रुवाउँदै थियो। चोखो मायाको पर्याय सायद आँसु नै त रहेछ। थोपा थोपा आँसुले मेरा गालाहरू चिसो बनाउने मौका पाइरहेका थिए। यस्तो अवस्थामै म बोल्दिएँ, आउँदिन काली तिम्रो खुसीमा ग्रहण बनेर, सोचिदिनु म मरे अरे भनेर। ऊ जुरुक्क उठी हात हल्लाउँदै बाइकको इसारा गरी मिठो मुस्कान अन्तिमपल्ट हाँसेर गई। म हेरिरहेँ ऊ जाउन्जेल अनि गइसकेपछि आफूलाई सम्हाल्न निकै गाह्रो थियो, तर सम्हाल्न जरुरी पनि त थियो। आफूलाई जसोतसो सम्हालेँ अनि म पनि निस्किएँ बकाइनोबाट। तर यो मनको जलन निस्किएन, निस्कियो त केवल आँसु। म नजिकैको खोलामा गएँ, आफ्नो गोजी छामेँ अनि मसँग भएको किरिङको अर्को भाग निकालेँ अनि उसले दिएर गएको भागसँग जोडेँ। यो सब हेरेर म फेरि पनि फिस्सा हाँसेँ, दिक्क मन लिएर, अनि फालिदिएँ हाम्रो अधुरो सपनीहरू बोक्ने त्यो पूर्ण भरिएको किरिङ। किरिङले खोलामा छुँदा छप्लङ्ग आवाज दियो, जुन आवाजले मेरो मन चसक्क चस्काइदियो। हेर्दा हेर्दै त्यो किरिङ पानीमा विलिन भयो, जसरी मेरा सारा सपनी आँसुमा विलिन भएको थियो। र बाचा गरेँ काली भनेर अब कहिल्यै कुनै स्ट्याटस लेखिन्न। दुखाई। आजकल ऊ अनि म बीच केही पनि पहिले कस्तो छैन, सबै बदलिएको छ।
म अक्सर उसलाई यही बुझाउन चाहन्छु, तर मेरो हर प्रयास असम्भव छ। यसो घडीतिर नजर डुलाएको बेलुकाको 10 पनि बजिसकेछ। सधैँ चाहिँ उसलाई कल गर्ने समय भयो। पहिले पहिले उसलाई कल गर्न निकै उत्सुक हुन्थ्यो, आजकल त्यति उत्सुक छैन, तर उसँग कुरा नगरिरहन पनि त सक्दिनँ। उसलाई फोन लगाएँ। एक घन्टीमै फोन उठ्यो। मानौ मेरै फोनको प्रतीक्षा थियो उसलाई। ऊ बोलिहाली, तिमी ठ्याक्कै 3 मिनट ढिला भयो। I was waiting for you. निराश स्वरमा मैले उत्तर फर्काएँ, हिजो मैले पनि त वेट गरेँ ठ्याक्कै 3 घन्टा, न तिमी आयो न तिम्रो खबर, उल्टो I am waiting for you भन्दै कल पनि मैले गरेँ, तिमीले त। उसले भने, मैले तिमीलाई भनिसके त, म अस्पताल गएको थिएँ मम्मीसँग। मैले भने, अनि मलाई भेट्छु भनेकी थियौ त? उसले भने, बिर्सिएँ, अब भयो। ऊ रिसाएर बोली। उनको यस्तो जवाफले मन चसक्क भयो। उनको व्यवहार फेरिएको अनुभव हुँदै थियो। मन दुख्न थालेको धेरै भएको थियो। म केही नबोली शान्त रहेँ। फेरि उसले आफै बोली। उसले भने, के चुपचाप बस्न फोन गरेको मलाई? मैले भने, होइन, बरु सुनाउन, नयाँ के छ? उसले भने, केही नै। मलाई अझै पनि याद छ हाम्रो प्रेमको सुरुवातीका दिनहरू। म केही बोल्न पर्दैन थियो, मैले प्रश्न सोध्नै पर्दैन थियो। उसले सबै भन्थे, यति खाना खाएँ, यसले यस्तो भन्यो, आज यहाँ जान्छु, आज यस्तो गर्छु, सबै त उसले भन्ने गर्थे। तर आजकल धेरै भइसक्यो, मेरा हरेक प्रश्नमा उसले दिने जवाफ केही नै भएको। मलाई यो उत्तर सुन्दा हामीबीच बढिरहेको दूरी अनुभव हुन लागेको थियो। आजकल हामीबीच सानो सानो कुरामा झगडा अनि अविश्वास बढ्न थालेको थियो। मलाई उनलाई गुमाउने डर बढ्न लागेको थियो। आज उसलाई यो सब कुरा किन गर्दैछौ भन्ने प्रश्न सोध्ने मन भयो र बोलेँ, के भएको छ, किन आजकल हाम्रो सम्बन्ध परिवर्तन हुँदैछ? ऊ गल्ला हाँस्न लागि, हाँसी मात्र है। मैले भने, सुनेनौ मेरो प्रश्न? रिसाउँदै भने। उसले भने, मसँग वाहियात प्रश्नको जवाफ छैन, ऊ कड्किएर बोली। मैले भने, अब त मेरो प्रश्न पनि वाहियात भयो है। उसले भने, मसँग तिमी कति न्यु खोज्छौ कि? आज एउटा कुरा भन त, के चाहन्छौ तिमी? मसँग खुसी छैनौ हो तिमी? मैले घुमाउरो पारामा भने, चोखो माया। अचानक फोन काटियो। म बोल्न खोज्दै थिएँ तर उतैबाट फोन काटियो। मैले कल रिटर्न गर्ने कोसिस गरेँ, कल पनि लाग्यो तर उठेन। उनले मेरो सातौँ कल पश्चात मोबाइल स्विच अफ गरिन्। मेरो मन अतालिन थाल्यो। म अनेकौँ तर्क वितर्क गर्न थालेँ आफ्नै अशान्त मनसँग, आखिर कृपा यो सब किन गर्दैछ? उसले पहिलोपल्ट यसो गरेकी हो, मेरो कल नउठाएर मोबाइल नै अफ गरेर बसेकी थिए मेरी कृपा। खोइ केही समस्या थियो भने मलाई भनेको भए पनि हुने। मलाई छटपटी भइरह्यो। म उसलाई फोन लगाइरहेँ, उसको मोबाइल अफ मात्र थियो। मन कति छिटो विचलित हुन्छ। मेरो मन पहिलेदेखि अशान्त थियो। उसको यो व्यवहारले झन आगो लगायो। मलाई मेरो प्रेमले पोल्न थालेको थियो। मेरो मनमा उनको परिवर्तित व्यवहारका निम्ति उत्तर नभएका प्रश्न मात्र थिए, जसले मलाई गह भएर विचलित हुन बाध्य बनायो। म धिक्कार्दै थिएँ मेरो भाग्य। म धिक्कार्दै थिएँ मेरो भाग्य, जसबाट मिठो बोलीको आशा थियो। उही आज रुखो भएको थियो। मैले उसलाई रातैभरि जस्तो कल गर्ने कोसिस गरेँ तर अझै नै अफ थियो। त्यो रात त्यस्तै बित्यो। बिहानीको रातो सूर्यसँगै उनलाई फेरि पनि कल लगाएँ। यसपालि बल्ल कल लाग्यो। उनी बोल्न लागिन्, हेलो। म अचानक कड्किएँ। हिजो कल काटेर किन मोबाइल नै अफ गरेर बसेकी? मेरो बारेमा अलिकति पनि सोच्दिनस् है? उसले निराश मुद्रामा भनी, बिहानै मसँग कल गर्नुको कारण झगडा गर्न हो तिमीले? उसको प्रश्न अनि निराश बोली सुनेर मलाई उनीसँग झर्किरहन मन भएन। त्यसैले म पनि शान्त बोलीमा बोलेँ, होइन सानो, म पनि तिमीसँग रिसाएर कहाँ रहन सक्छु र? म त केवल हामी टाढा हुँदैछौँ भन्ने डरले दिनदिनै बौलाउँदैछु। के अब साँच्चै टाढिने नै हो त? उसले भने, आज मलाई भेट न त हुन्छ? मैले भने, हुन्छ नि, बरु भन कति बजेर कहाँ? उसले भने, गार्डन्स अफ ड्रिम 11 बजे, मलाई डेरी मिल्क लिएर आइदेऊ है। आजको भेट्ने ठाउँ गार्डन्स अफ ड्रिम तय भयो। म पनि तयार भएँ। आज मनमा कुनै उत्सुकता थिएन, केवल प्रश्न थिए, अनगिन्ती प्रश्न, जसले मलाई सधैँ निराश बनाएको छ। उनले भने बमोजिम हाम्रो भेट सोही ठाउँमा भयो। आज पनि आँखाको कालो गाजल लगाएर आएकी थिए, निलो टी-सर्टमा सजिएर आएकी थिए। उनी अवगत नै थिइन् कि मलाई निलो रङ अनि आँखामा गाजल लगाएको मनपर्छ। मैले उनको शर्त बमोजिम उसलाई डेरी मिल्क दिँदै अँगालोमा उसलाई लिएँ। उसले मलाई पुलुक्क हेर्दै आँखा झिम्काई। मैले पनि भनिदिएँ, नजिस्काई तेरो बाउलाई रिस उठिरह बेलामा।
उसले पनि रिसाउँदै मतिर हेरी अनि मलाई सोधी, के रे के रे के भन्यौ? मैले मुसुक्क हाँस्दै भने, बोयफ्रेन्ड बनाइछ रे नयाँ, साँच्चै हो त? उसले पनि जिस्किँदै भने, हो नि, अलिक काले काले छ, उसैसँग त डेटमा छु अहिले, फोटो हेर्ने? मैले रिसाएको नाटक गर्दै भने, थाहा पाइसकेँ तिम्रो कुरा, मलाई साथीले सब भनिसके तिम्रो अनि उसको बारेमा। उनी अचानक रुन थालिन्। म अकमकिन थालेँ। उनी रोई मात्र रहेन्। म उनलाई अँगालोमा भेट्दै उनको ओठमा चुम्बन गर्न लागेँ। एकछिनसम्म हामी यस्तै अवस्थामा रह्यौँ। एकछिनपछि उसले मलाई पुलुक्क हेर्दै बोली, मलाई गरेको विश्वास यही हो तिम्रो? म केही नबोली चुपचाप बसिरहेँ। उसले फेरि मतिर फर्की लतपतिएको गाजल पुस्दै भनी, आजको यो भेट हाम्रो अन्तिम भयो भने। मैले उसलाई रिसाउँदै कर्के आँखाले हेरेँ। उसले फेरि पनि सोधी, साँच्चै हो काले, यदि आजको हाम्रो भेट अन्तिम भयो भने के गर्छस्? मैले भने, यो हुनै सक्दैन, कसरी हुन सक्छ? म तँलाई जानै दिन्न कृपा, म तँलाई जानै दिन्न कृपा। उसले शिर निहुर्याउँदै बोली, हाम्रो चाहनाले के हुन्छ र काले? चाहना त दैवको हो, दैवले जे चाहन्छ त्यही हुन्छ, भावीले निधारमा जे लेखिदिएको छ त्यही हुन्छ। म उसको कुरामा सशङ्कित भएँ। उसको परिवर्तित व्यवहार अनि अचानक यस्तो कुरा, केही त पक्कै लुकाइएको थियो पर्दा पछाडि। मन डराउन थाल्यो। मैले डराएरै सोधेँ, कृपा के हो, सत्य सत्य भन न। उसले मेरो हात समाउँदै आफ्नो टाउको तल लाएर बोली, काले, म बिहे गर्दैछु अब। म झल्यास्स भएँ। अचानक उसले यो सब भन्दा मनमा चसक्क गोज्यो। त्यसै त उसको बदलिँदो व्यवहार, त्यसमाथि अचानक यस्तो कुरा गर्दा मन झन्तेरै दुख्यो। मैले प्रश्न थपेँ, जिस्केको है तिमीले? उसले भने, होइन, जिस्केको छैन, साँच्चै भनेको नि मैले त। म मौन रहिरहेँ। मलाई उसको कुरामा विश्वास भइरहेको थिएन। फेरि उनी बोली, के भयो काले, सेन्टी भएको? मैले छोडेर जान्छु भनेर? मैले भने, नराम्रो लाग्यो तिम्रो कुराले, साँच्चै हो र बिहे? मलिनो बोलीमा उसलाई प्रश्न सोधेँ। उसले मेरो हातमा उसको हात राख्दै भने, जिन्दगी सोचेको चाहिँ नहुने रहेछ। मैले त के के सपना बुनेको थिएँ, तर तिमीले अलिकति हिम्मत गरेनौ। मलाई त पठाउने रे अब बिहे गरेर। मैले सधैँ भन्थेँ तिमीलाई माग्न आऊ भनेर, सायद तिमीलाई मसँग बिहे गर्नै छैन, त्यसैले त आएनौ। मैले भने, तिमीसँग अहिले नै बिहे गरेर म कसरी तिमीलाई पाल्नु? मायाले मात्र त चल्दैन होला जिन्दगी, तर पनि म हिम्मत गर्न सक्थेँ होला, तर तिमी त मलाई केही नभनी सुटुक्कै पराई हुन लागेछौ। मलाई के हुन्छ सोचेनौ है? उसले निहाउरो स्वरमा बोली, तिमीले त बिर्स्यौ होला, तर मैले बिर्सेको छैन। तिम्रो माया पाउन मैले के केसम्म गरिनँ, आफ्नै अस्तित्वसम्म पनि मेटाउन खोजेकै हो। उसको आँखाबाट आँसु फेरि बर्सन थाल्यो। मैले उसलाई अँगालोमा लिएँ। मन खिन्न थियो, डर थियो मनमा। साँच्चै जना लागिछ काली त। म रुन पनि सक्दिनँ, न म उसलाई हँसाउन नै सक्छु। मैले भने, के साँच्चै छोडेर जान्छौ त? उसले मलाई हेर्दै भने, तिमी भन, जान दिन्छौ मलाई? मैले भने, तिम्रो इच्छा के छ? उसले भने, मलाई त तिम्रो मायाको बानी परिसक्यो काले, सायद तिम्रो माया बिना अब जीवन फिक्का छ। कतिन्जेल बाँचौँला र तिमी बिना, म मरे भने रुन्छौ? मैले भने, के के भन्छौ है, चिन्ता त मलाई नै परेको छ, केही उपाय छ भने भन। म कड्किएर बोलेँ। उसले भने, भगाउन सक्छौ मलाई? मैले भने, किन नसक्नु? उसले नजरमा नजर मिलाएर भने, के मलाई भगाऊ, नत्र मेरो बिहेमा भोज खान आऊ, तिमीलाई चुले निम्तो छ। म केही बोलिनँ, मौन मात्र बसेँ। केही क्षणको मौनतापछि उसलाई भने, मलाई भोलिसम्मको समय देऊ न, म तिमीलाई केही न केही निर्णय दिन्छु। उसले निराश स्वरमै बोली, काले, मनदेखिको माया गुमाउन गाह्रो छ, तिमीलाई गुमाउनु र मैले मृत्यु कमाउनु बराबर हो। मलाई जीवन उपहार दिन्छौ कि मृत्यु, सोचेर भन। मैले उसलाई एकटकले हेरेँ। मन विचलित थियो। उसको नयनमा अझै आँसु ओभाएका थिएनन्। म उसका आँसु पुस्न सकिरहेको थिइनँ। उसलाई गुमाउने डरले मलाई पोलिरहेको थियो। सायद चिताले पनि त्यति धेरै पोल्दैन थियो होला जति मलाई आज उनीसँग छुट्नुपर्ने चिन्ताले दिँदै थियो। पिरोलिएको मन आखिर कति क्षण रोकिन सक्थ्यो र? मेरो नयन पनि बर्सिन लागे, आँसुका थोपा थोपा। कृपाले यो सब देखेर आफ्नो सलले मेरो आँखा पुस्दै भनिन्, काले, यति धेरै माया पनि नगर, भोलि हामी एकै हुन सकेनौँ भने यही आँसु बनेर बग्नेछ माया, तिमी रोएको म हेर्न पनि त सक्दिनँ। यति के भनेकी थिए, ऊ झन् भक्कानेर रुन पो लागि। म उसलाई अँगालोमा बाँधेर बसिरहेँ।
मैले त उसलाई नरु पनि भनिनँ। आखिर माया यस्तै हुने रहेछ, आँसुका बर्सात, मनको दुखाइ अनि मस्तिष्कको चिन्ता। माया यति मिठो मिश्रण छ जहाँ खुसी र दुःख दुवै घुलेको छ। केही समयपछि उसलाई भने, अब सायद घर जान पर्छ होला, जाने होइन? उसले भने, अनि भन के विचार गर्यौ, मेरो बिहेमा भोज खाने के मलाई लाने? मैले भने, चिन्ता नगर सानो, केही न केही बाटो खोज्छु म, हतारमा कुनै निर्णय लिनु पनि ठिक छैन। उसले भने, ठिक छ, तिमीलाई भोलिसम्मको समय दिएँ, पराईको आँगन टेक्न बाध्य नबनाऊ, नत्र मलाई चितामा जलाउन जाने पहिलो मलामी तिमी बन्न पर्नेछ। उसका यी शब्दले मन कतै चसक्क भयो। मलाई झन् भक्कानिन मन भयो, तर मैले रोकेँ ती नयनलाई। मैले उसको हात समातेर आफूतिर ताने अनि उसलाई जोडले अँगालो मारे। एउटा डर थियो, कतै यो स्पर्श अन्तिम हुने हो कि। केही समयपछि हामी छुट्यौँ। म सरासर घरतिर लागेँ। घर पुगेर अघि पसलमा लिएको चुरोट सल्काउँदै छतको चिसो हावामा जलेको मनको औषधि खोज्न थालेँ। मैले आफ्नो साथी रमेशलाई फोन गरेँ अनि सबै कुरा भने र उसलाई सल्लाह दिन भने। उसले भन्यो, ह्या छोड्दे यार, त्यसलाई बिहे गर्न दे, त्यस्ता केटी कति पाइन्छ पाइन्छ, म खोजिदिन्छु तँलाई जस्तो भन्छस् त्यस्तै केटी, देवदास भएर नबस, जिन्दगी मोज गर्ने हो। उसको यस्तो जवाफले मलाई सोच्न बाध्य बनायो। तर म कृपालाई औधी नै माया गर्थेँ। उनको मायाको बानी परेको म कसरी छुटकारा पाउन सक्थेँ र? मायामा टुटेका मुटुहरू जीवनभर रोएको देखेको छु। के म पनि जीवनभर रोएर बस्नु? म रुन चाहन्न, मुस्कुराउन चाहन्छु। मलाई जुझ्नु छ मायाका हरेक बाधाहरूसँग, तर यो माया पाउन गाह्रो छ। जे पर्छ पर्छ, म भगाउँछु कृपालाई। मेरो अन्तिम निर्णय यही भयो। म सबै त्याग्न तयार भएँ कृपाको निम्ति, मेरो चोखो मायाको निम्ति। यसो घडी हेरेँ, बेलुकाको 6 बज्न लागिसकेछ। उसलाई फोन लगाएँ हतनपत्त, तर उसको फोन अफ थियो। धेरैपल्ट कोसिस गरेँ, अह मोबाइल अफ थियो, तर पनि कोसिस गरिरहेँ, अझै पनि अफ मात्र भयो। सधैँ उसलाई रातको 10 बजे कल गर्थेँ, तर आज उसको मोबाइल अन भएन। म अतालिएँ, मनमा अनौठो डर पैदा भयो। म अतालिन लागेँ। मनले नाना थरी सोच्न लाग्यो। साँच्चै कृपाको व्यवहार अनौठो हुँदै थियो। म भक्कानिन लागेँ, कतै कृपा मलाई छोडेर त जान्न। हाम्रो पहिलो भेटदेखिका सबै कुरा झल्किन लागे मेरो मनमा त्रास थपेर। त्यो रात मलाई असह्य पीडा भयो। यता म आफ्नो जिन्दगीका सारा बाटोहरू उतिरै मोड्न तयार भएको थिएँ, अनि जसको निम्ति मेरा पाइला मोडिँदैछ ऊ अझै अन्जान छे। मलाई मायाले एकोहोरो बनाएको थियो। मैले मेरो चितवनको साथीलाई फोन गरेँ र मैले कृपालाई भगाउन लागेको छु भन्दै उसलाई त्यता एउटा कोठा भाडामा लिनको लागि अनुरोध पनि गरेँ। उसले पनि सम्पूर्ण सहयोग गर्ने बाचा दियो, तर मैले अझैसम्म पनि मेरो निर्णय मेरी मायालाई सुनाउन सकेको थिइनँ। धेरै कल पनि गरेँ, तर मोबाइल अफ थियो। त्यसैले उसको नम्बरमा मेसेज गरेँ, काली अब हामी पर्सि भाग्ने, मैले तयारी गरेँ, तिमी तयार भएर बस, अनि किन मोबाइल अफ गरेको? उसँग आज कुरा हुन पाएन। आज मन अशान्त थियो। म सुत्ने कोसिस त गर्दै थिएँ, तर त्यो रात अलिकति पीडा, अलिकति चिन्ता अनि अलिकति खुसी पनि। म आमा बुवाको सपनीमा लात हान्दै थिएँ। उनको ममताले मलाई डोर्याएका हरेक बाटोहरू छोडेर आज आफ्नै बाटो खन्दै थिएँ। मनमा डर थियो, तर अलिकति आशा पनि थियो। कुनै पनि बुबा आमा आफ्नो सन्तानको खुसीमा बाधक हुँदैनन्। सन्तान मुस्कुराउँदा त मुस्कुराउँछन् अभिभावक। यता कोल्टे फेर्यो, उता कोल्टे फेर्यो, यस्तै बित्यो त्यो रात। सूर्यको पहिलो किरणले उजेलीको सङ्केत गर्यो, तर मेरो मोबाइलमा कृपाको कल म्यासेज केही आएन। फोन गर्न कोसिस गरेँ, तर म अझै पनि असमर्थ थिएँ। उसको फोन अझै अफ थियो। बिहानीको चिसोमा म साथीहरूसँग चिया खाने न्यु पारी बिहानै घरबाट निस्केँ अनि अलिक परको चिया पसलमा गएर चियाका हरेक चुस्कीसँग मनको ओखती अर्थात् धुवाको बादल उडाउन थालेँ। यो त्यही बादल थियो जसले पीडाका हरेक ज्वाला धमिलो पारिदिन्थ्यो। म रमाउँदै थिएँ धुवासँग। यत्तिकैमा मेरो मोबाइलमा म्यासेज आयो, मलाई भुलिदेऊ निरञ्जन, म तिम्रो हुन सक्दिनँ। उसले यति मात्रै लेखेकी थिए म्यासेजमा। मेरो तर्फबाट सम्पूर्ण तयारी भइसकेको थियो उसलाई आफ्नो बनाउन, तर तिम्रो बन्न सक्दिनँ भन्दै अचानक उसको म्यासेज आउँदा म बेहोसिन पुगेँ। मेरो मस्तिष्क अचानक खाली भयो, मन चसक्क गोच्यो, आँखा रसाउन लाग्यो। त्यो म्यासेज असह्य पीडा बोकेर आयो। रोक्न सकिन, आँसु बर्र बग्न लागे। मैले हत्तनपत्त उसलाई कल रिटर्न गरेँ, तर मोबाइल अफ भइसकेको थियो।
अब त म ढुक्क भएँ। कृपा र मेरो हिजोको भेट अन्तिम थियो। उसको र मेरो चुम्बन अनि त्यो न्यानो स्पर्श पनि अन्तिम थियो। मसँग उसका हरेक पलका याद त थियो, तर मेरो अङ्गालो खाली हुँदै थियो। यो समयमा कृपा बाहेक अरू कोहीको बारेमा सोच्न सकिरहेको थिइनँ। उसको त्यो म्यासेजले मेरो आशामा ठुलो बाढीले तहस नहस गर्न थाल्यो। म त्यहाँको बिल तिरेर सिधै घरतिर लागेँ। मेरो मन यति दुखिरहेको थियो, मलाई त्यो पीडा सहन गर्न एकदमै गाह्रो भइरहेको थियो। मेरो खाटको र्याकमा राखेको दारी काट्ने ब्लेड निकालेँ। कृपाले दिएका हरेक गिफ्ट निकाल्न थालेँ। उसलाई सम्झिन थालेँ। म तयार थिएँ अब यो पीडाका हरेक पलसँग टाढा हुन। म तयार थिएँ मेरो चोखो मायासँग टाढा हुन। आज जीवनको अन्त्यसँगै मायाको अन्त्य गर्न म तयार थिएँ। मेरा नयन आँसुले सिँगारिएका थिए। सायद ऊ उता बेहुली बनी सिँगारिने तयारीमा थिए। म चिता चढ्ने तयारीमा थिएँ अनि ऊ डोली चढ्ने तयारीमा थिए। म जीवन त्याग्दै थिएँ अनि ऊ मलाई त्याग्दै थिए। म मृत्यु अँगाल्दै थिएँ अनि ऊ नयाँ जीवन अँगाल्दै थिए। उसलाई नयाँ जीवनको शुभकामना दिने सामर्थ्य पनि थिएन मसँग। म हारेको थिएँ। म चिच्याउन चाहन्थेँ, म रुन चाहन्थेँ। आज म यो सबै कुराको अन्त्येष्टि गर्ने सोचमा थिएँ। तर फेरि एकपल्ट कृपासँग बोल्ने रहर भयो। उसलाई कल लगाएँ। उसको मोबाइल अन थिएन। मलाई कृपासँग जसरी पनि बोल्नु थियो। आखिर उसलाई त्याग्दाको पीडा भुलाउने एउटै उपाय मृत्यु त थियो। त्यसपछि त म कृपासँग चाहेर पनि बोल्न सक्दैनथेँ। अचानक मेरो मोबाइलमा घन्टी बज्यो। यसो हेरेँ, नचिनेको नम्बर थियो। पहिलोपल्ट उठाइन, फेरि पनि आयो अनि उठाएँ। म बोलेँ अपरिचित त्यो व्यक्तिसँग। त्यो बोली अरू कसैको नभई कृपाको दाईको थियो। कृपाको दाईको बोली न्याउरो थियो। उनले धेरै कुरा भने मलाई। कृपाको बिहेको तयारी भयो अरे, सबैजना खुसी छन् रे दाईले भन्नुभयो। तर तिम्रो कारण अब डर भयो। कृपा र तिम्रो चक्कर चल्दैछ अरे। अघिको तिम्रो म्यासेज पढेँ मैले। मेरो सातो गयो, डर पनि लाग्यो। सायद कृपालाई गाली पो गरेको हो कि। मैले भने, म माया गर्छु कृपालाई, उसको लागि मर्न सक्छु दाई। दाईले भने, अब कृपाको बिहे हुन लाग्यो, तिम्रो मायाले केही हुन्न, बिन्ती छ मेरो परिवारलाई नमार, भुलिदेऊ मेरी बहिनीलाई। मसँग केही जवाफ थिएन। म कृपालाई गुमाउन चाहन्न थिएँ। उसको निम्ति आफू मृत्यु रोज्न लागेको म आफैलाई भुलाउन लागेको थिएँ। यति भनेर दाईले कल काट्नुभयो। म गहिरो सोचमा डुबेँ। हात काट्न भनेर तयार पारेको ब्लेड अझै हातमै थियो। म सोच्न बाध्य भएँ। मलाई शङ्का लाग्यो, त्यो अघिको म्यासेज कृपाको थियो वा थिएन। मैले हातमा भएको ब्लेड फ्याँकेँ अनि मोबाइलमा कृपाको नाम डायल गरेँ। फोन लागेन, अझै अफ थियो। मसँग उसलाई सम्पर्क गर्ने कुनै उपाय थिएन। मेरो मस्तिष्क प्रश्नहरू अनि चिन्ताको भण्डार भइसकेको थियो। म अतालिएको थिएँ। चुरोटको साथमा अलिकति पीडा कम गर्न खोजेँ। म साथी खोज्दै थिएँ, तर दुःखमा साथी भेटाउन पनि गाह्रो हुँदो रहेछ। फेरि पनि मेरो मोबाइलको घन्टी बज्यो। यसो हेरेँ, यसपालि फोन चितवनको साथीको थियो। उठाएँ। उसले भन्यो, साथी यार, मैले कोठाको व्यवस्था मिलाइसकेँ, कहिले लिएर आउँछस् भाउजूलाई? सब तयार छ, अब ढोकासँग आउँदा हुन्छ। मलाई रुन मन भयो। मेरो साथीले सबै तयारी सकिसकेको थियो। उसले त कृपालाई भाउजू भन्ने सम्बोधन पनि गरिसक्यो, तर यता कृपा उसलाई भुलिदिनको निम्ति अनुरोध गर्दै मोबाइल अफ गरेर बसेकी छे। म यो सबै कुरा साथीलाई कसरी सुनाऊ? मैले उसलाई भने, साथी म तयारी गर्दैछु, सायद हामी भोलि आउँछौँ होला। तिम्रो सहयोगको ऋणी भएमा दोस्त, तिम्रो निम्ति ज्यान हाजिर छ। ऊ मुर्छा परेर हाँस्यो अनि भन्यो, अरे यार, साथी भनेकै यस्तै बेलामा चाहिने हो। मैले पनि त भगाएर बिहे गरेको हो, माया बुझेको छु, त्यसैले यो सब गरेको, बरु ढिला नगर, चाँडो गर। उसले यति भन्यो अनि फोन राखिदियो। यता म चिन्तित मुद्रामा सोच्न लागेँ। त्यो म्यासेज कृपाले पठाएको अनि उसको दाईको कल। उसको बिहेको निम्ति तयारी भइसकेको हुँदो हो। सायद कृपालाई आज मभन्दा पनि उसको परिवार ठुलो भयो, त्यसैले त हाम्रो त्यो माया भुलिदेऊ भन्दै थियो। अरे म जिन्दगीलाई कसरी भुलाउन सक्थेँ र? कृपा बिनाको जीवन साँच्चै अधुरो छ, म सक्दैनथेँ। उसको दाईको कुरा झलझली सम्झिएँ अनि उसको म्यासेज पनि, सँगसँगै उसका मायाका हरेक मिठा पल, हरेक मिठा पलले आँसु बर्साउँदै थिए। मायाका पीडा यही थियो सायद। म चुरोट अनि यादसँग बर्सिरहेको थिएँ। मेरो मोबाइलमा कृपाको फोन आयो, उठाएँ। हतनपत्त बोलेँ, के भयो, मोबाइल किन अफ? म तिमीलाई कसरी बिर्स्यौँ कृपा? उताबाट केवल रोएको सुकसुक आवाज आयो। मलाई पनि भक्कानिन मन भयो। आज मेरो माया रुँदै थियो। सायद हाम्रो मायाको कालो दिन यही थियो।
मैले बोलेँ, नरु कृपा, माया मर्दैन अरे, मैले सुनेको। तिमीले भुलिदेऊ भन्यौ, म भुलिदिन्छु तिमीलाई। म मेरो जिन्दगी भुल्न तयार छु, तर अन्तिमपल्ट भुलिदेऊ, तिम्रो मायाको अन्तिम इच्छा सम्झेर भए पनि। मेरो कुरा सुनेर होला सायद ऊ झनै भक्कानिन लागि। म पनि यता रोइरहेँ। मायाले रुवाउँदै थियो। सारा सपनी टुटाएर उसको बोली सुन्ने इच्छा पनि अधुरै रहने हो कि मलाई डर लागिरह्यो। म आफै बोले फेरि पनि, I love you Kripa, I need you so much, I don't wanna lose you. उसले बल्ल बोल्न लागि, I love you too Kale, तर तिमीसँग म अब आउन सक्दिनँ, भुलिदेऊ बिन्ती मलाई। ऊ सुकसुक गर्दै बोली। मैले भने, किन त्यसो भने कि मेरो म्यासेज पढेनौ र? मैले सबै तयारी सकिसकेँ, अब हामी भोलि चितवन जान्छौँ, त्यतै म तिमीलाई सिन्दुर हालिदिन्छु। अनि मेरो साथीले कोठा पनि खोजिसक्यो, तिमी केही नबोकी घरबाट निस्किनु, मलाई फोन गरेर। म तिमीलाई मकालुमा कुरिरहन्छु, ठिक 10 बजे हामी चितवनको गाडी चढ्नेछौँ। ऊ केवल सुकसुक गर्दै बोली, म सक्दिनँ मेरो आमा बुवा मार्न। मेरो मम्मीको सपना, मेरो बुवाको चाहना म कसरी लत्याउँ केवल तिमी एउटाको लागि। तिमी बिना बाँच्न गाह्रो होला, तर सक्छु कि कोसिस गर्न देऊ मलाई, छोडिदेऊ मलाई मेरो हालतमा, जाऊ अब मेरो जिन्दगीबाट। म उसका शब्दहरूसँग बग्दै गएँ, दुःख अनि पीडाका सागरमा डुबुल्की मार्दै गएँ। नयनका हरेक थोपा मृत्युहरूसँग। म धिक्कार्दै थिएँ चोखो मायालाई। म सम्हालिन खोज्दै थिएँ, तर केवल भकानिन पुग्थेँ। यही थियो मायाको अन्त्य, जहाँ हरेक कुराले मलाई त्याग्दै थियो। पहिले कृपा, त्यसपछि खुसी, त्यसपछि आँसु। म कसलाई त्याग्नु? मसँग अधुरो जिन्दगी अनि केवल सपनी थिए। मसँग दुई बाटो थिए, एक बाटो कृपाको साथतिर जान्थ्यो अनि अर्को बाटो मृत्युको सहरतिर। मलाई कुनै एउटा रोज्नु थियो। म भक्कानिँदै बोलेँ, कृपा किन यस्तो भन्छौ? के मेरो माया छैन र? तिम्रो निम्ति म पनि त सब त्याग्दैछु, के मेरो माया मारेको हो र? उसले भने, माया प्राप्तिमा मात्र होइन, गुमाउनुमा धेरै हुन्छ। नजिक हुँदाभन्दा टाढा हुँदा माया गाढा हुन्छ। त्यसैले म तिम्रो जीवनबाट टाढा जाँदैछु, त्यहाँ म तिम्रो माया पाउनेछु, मलाई थाहा छ। म कड्किएर बोलेँ, जेसुकै गर कृपा, मसँग केवल दुईटा रोजाइ थियो, अब तिमी त टाढा जाने रे, अब त बाँकी मृत्यु छ। नरुने मेरो शरीर लास भएको सुनि मैले पीडा पोखिदिएँ। ऊ झन् घुकघुक रुन थाली। रुँदै भने उसले, म के गरौँ, तिमी पनि मर्छु भन्छौ अनि मेरा बा आमा पनि। म त हत्यारा हुने भएँ जसरी पनि। यो केटी भएर जन्मिनु पनि कति दुर्भाग्य छ, केवल पीडा मात्र जिन्दगीभर। म आफै मरे भने के गर्छौ? उसको यो प्रश्नले म दोधारमा परेँ। उसले आफ्नो बनाउने सबै तयारी गरिसकेको म उसका यी प्रश्नहरूले भुतुक्क भएँ। म हार्दै थिएँ मायाको बाधकसँग, जितौँ पनि कसरी? आज मलाई मेरै मायाको साथ थिएन। मैले भने, तिमी त्यसो नभन, जाऊ कृपा, आमा बुवालाई नरुवाऊ, सराप लाग्छ आमा बुवाको आँसुको, आँसुले पोल्छ। म त हिजो पनि पराई थिएँ, अब फेरि पराई भइदिउँला, आजबाट पराईको वास्ता नगरे सानो। उसले भने, जिन्दगीभरको साथ दिन सकिनँ, माफ गरिदिनु है। आफ्नो दिलमा सधैँ मेरो लागि ठाउँ बनाउनु, नसोच्नु माया मारी भनेर। म बोल्न खोज्दै थिएँ, उसले फोन राखिदिए। मैले हत्तपत्त कल रिटर्न गरेँ, तर पहिलेको जस्तै अहिले पनि मोबाइल अफ भइसकेको थियो। मेरो नयनका आँसु ओभाएका थिएनन्। म अब पुरै ढुक्क भएँ, कृपा मेरो जीवनमा आउने छैन। मन कतै दुखेको झैँ चसक्क हुन्थ्यो बेला बेलामा। मलाई आफ्नै भाग्यको दया लाग्दै थियो। म तयार थिएँ उसको निम्ति सारा कुरा त्याग्न, अनि ऊ साराको निम्ति मलाई त्याग्दै थिए। यसलाई म नियति भनौँ वा जिन्दगीको खेल। आजको पीडा कुनै मृत्युभन्दा कम थिएन। आज शरीर होइन साथी, मन मरेको थियो। आज परेली रुझेको थियो, आज माया मरेको थियो। मैले चुरोट सल्काएँ। अब जीवनको माया नै के गर्नु थियो र? मायामा अन्धो म आज ठुलो पहरासँग ठोकिएको थिएँ, झस्किएको थिएँ, म चस्किएको थिएँ। म आँसुका साथमा आफ्नै जिन्दगी अस्ताएको पल बिताउँदै थिएँ। एउटा आशाको तारा फेरि चम्कियो। मेरो मोबाइलमा फेरि कृपाको फोन आयो। यो फोनसँग मलाई केही आशा पलाएको थियो। म मुस्कुराउन त असमर्थ थिएँ, तर अन्तिम श्वाससम्म आशा हुँदो रहेछ। हत्तनपत्त उसको फोन उठाएँ, तर उसले केही नबोली फोन काटिदिए। मैले कल रिटर्न गरेँ। यसपल्ट उसको मोबाइल अफ थिएन, कल लाग्यो। उसले फोन उठाउने बित्तिकै बोली, म सक्दिनँ निरञ्जन तिमी बिना बाँच्न। किन यति गाह्रो छ तिमी बिना बाँच्न? आखिर को हो तिमी मेरो? मलाई किन लाग्छ यति धेरै माया तिम्रो? म के गरौँ निरञ्जन, म मर्न लागे, मलाई बाटो त देऊ। मैले भने, सबै ठिक हुन्छ कृपा, तिमी चिन्ता नगर, आऊ तिमी मसँग, बाँकी कुरा म मिलाउँछु। उसले प्रश्न थपी, अनि त्यो केटा, मेरो आमा बुवा, उहाँहरूको वचन, मान सम्मान, कुन बाटो सही अनि कुन गलत, मायामा यति धेरै पीडा पनि हुन्छ र? म उसलाई कुनै पनि सल्लाह दिन सक्ने अवस्थामा थिइनँ। मैले भने, मलाई केही थाहा छैन, रोज तिमीलाई जो रोज्नु छ, आखिर माया त खेल त रहेछ, सोचिदिउँला तिमीले नि खेल खेल्यौ भनेर। उसले भने, मेरो ठाउँमा बसेर त हेर कति पीडा हुन्छ, म धेरै कुरा गुमाउँदैछु केवल तिमीलाई कमाउन। मैले भने, अरे म पनि त गुमाउँदैछु नि सारा कुरा, तर मैले खुसी कमाउँछु, किनकि म त तिमीसँग मात्र खुसी रहन सक्छु। तिमी र खुसी मेरो जिन्दगीको पर्याय बनिसक्यौ। म स्वार्थी छु, म मेरो खुसीको निम्ति धेरै मुहार रुवाउन तत्पर छु। तिमी भन, मलाई छोड्छौ या जोड्छौ तिम्रो जिन्दगीमा? उसले भने, तिमीसँगका पल म कति खुसी थिएँ र फेरि पनि तिमीसँगकै पलमा रमाउने छु। अरूसँग गएर हाँसे भने त हाँस्दा पनि मन चसक्क घोच्नेछ, म के गरौँ? मैले भने, हामी बिहे गरौँ। मायाले ढुङ्गा पग्लिन्छ भन्छन्, तिम्रो आमा बुवाको मन कसो नपग्लिएला र? आखिर आफ्नो सन्तानको खुसीभन्दा ठुलो आमा बुवालाई के नै हुन्छ र? तिमी मसँग खुसी देख्नुभयो भने भोलि आमा बुवालाई पनि खुसी मिल्छ। उसले निहाउरो स्वरमा बोली, अनि त्यो केटा जोसँग मेरो बिहे हुनेवाला छ, मेरो बुवा आमाले उसलाई दिएको वचन, मेरो बुबा आमाको मान सम्मान, म के गरौँ? मेरी आमा अनि बाबालाई म कसरी रुवाउँ? मलाई रिस पनि उठ्यो। दुःख त यसै पनि लागिरहेको थियो। म उसको निम्ति सारा खुसी, करियर, बुबा आमा सब त्याग्दा पनि उसले सक्दिनँ भन्छे। आज उसले हिम्मत गरिन। उसको इच्छा बिना मेरो कोसिस केवल कोसिस मात्र रहन्थ्यो। मैले फेरि पनि सोधेँ उसलाई, जान्छौ त उसैसँग, मलाई छोडेर? खुसी रहन्छौ त उसँग? उसले भने, म खुसी हुन्छु कि दुखी हुन्छु, मेरो आफ्नै जिन्दगी, तिमी पनि आफ्नो सोच। सोच्नु कृपा स्वार्थी थिए। उसका कुराले मुटु झन् कुँडिएर आयो। मुटुको पीडा यति धेरै बढ्यो कि मिल्थ्यो भने मुटु झिकेर टुक्रा टुक्रा पारी कौवालाई खाना दिन्थे। उसले फेरि पनि बोली, मेरो बिहेमा आउनु, जन्ती त हुन सकेनौ, अब केटी पक्ष भएर आउनु, भोज खान आउनु, तिमीलाई यही भयो चुले निम्तो। म पीडाकै बिचमा फिस्सा हाँसेँ, मनमनमै सोचेँ, साला यही रहेछ जिन्दगी, यस्तै रहेछ माया। यो मायाले जिउँदो मानिस देख्यो कि मार्दो रहेछ। त्यसैले त चोखो प्रेमीहरूको मुटु मरिरहेको। खाली अङ्गालो, मस्तिष्कका मिठा यादहरू अनि मुटुमा चर्किने घाउहरू, सबैको प्रतिफल आँखामा आँसुहरू, टुटेका सपनी अनि उडेका खुसीहरू को नै रमाउन सक्छ र? यही पीडाले कतिलाई खोसेको छ यो संसारबाट। म पनि विलिन हुँदै थिएँ तर उसको जिन्दगीबाट। मैले पनि भनिदिएँ, आउनेछु तिम्रो बिहेमा, तिम्रो आँखामा आँसु हुने छैन। आखिर मरेको मुटुमा भावना कहाँ हुन्छ र? तर त्यो दिन तिमी पनि रुन पाउने छैन नि। उसले मलिन स्वरमा बोली, अब यस्तै भएकाले मैले हारेँ, तिमीलाई हराएँ। सायद मेरो हारको सजाय चोखो मायाको मृत्यु रहेछ। तिमी आफ्नो बाटो अनि म आफ्नो बाटो भुलिदिनु तितो सपनी सम्झेर। Bye Kale, I love you Kale, you are my life, good bye. उसले एकहोरो बोलेर फोन काटिदिए। मसँग रुने बाहेक अरू कुनै बाटो पनि त रहेन। आखिर दुःखका साथी आँसुहरू त हुन्, दुःखमा पनि साथ नभए कहिले हुने र? खुसी त ऊ पनि छैन अनि म पनि छैन, तर जिन्दगीले कोरेको गोरेटोमा हिँड्न बाध्य हुँदो रहेछ मानिस। उसले त भोलिदिन आग्रह गरेर बाई भनेर गई, तर मेरो मनको कुरा मनमै गुम्सिरह्यो। चितवनको त्यो कोठा खाली नै रह्यो, सिन्दुर पोतेको सपना अधुरो सपना नै रह्यो, अनि मेरो माया अधुरो रह्यो। मेरो मुटु अनि अङ्गालो शून्य शून्य भयो। मायाको मिठो उपहार यही पाएको थिएँ। म आज पनि झस्किन्छु जिन्दगीको त्यो एउटा पल सम्झिएर। मलाई आज पनि कृपाको कलको प्रतीक्षा रहन्छ। अङ्गालोमा उसको न्यानो प्रेमको आभास हुन्छ। त्यस दिनपछि कृपाको मुहार, बोली, माया अनि छाया सबैबाट टाढा भएको म आज पनि यादहरूसँग भकानी नै गर्छु। जब जब एकान्त भेट्छु म आफैसँग कुरा गर्छु। आजकल मेरो जिन्दगीका हरेक बाटो परिवर्तन भएका छन्। मेरो करियर त मायाले यसै पनि लुट्यो। सुनेको छु कृपा त अब आमा बन्नेवाली छ रे। सायद यस्तै दुखाइ धेरैको मनमा छ। म जस्तै एकान्तमा कति प्रेमी रोएका होलान्। मायाको दुखाइ पोख्ने धेरै पागल प्रेमीसँग आजकल भट्टीमा भेट हुन्छ। बोतलमा भरिएको खुसीको तरल घुट घुट पिउँदै आफ्नो दुखाइ पोखिरहेका हुन्छन् ती पागल प्रेमीहरू। अनि त्यस्तै दुखाइ पोख्ने म अर्को पागल प्रेमी भएको छु।